एकदम यिनीहरू यति उम्लेर गइरहेका छन् कि उम्लेको हिसाबले अब उम्लिनुको अन्तिम परिणति पोखिनु नै हो र यिनीहरू जति छिटो उम्लिन्छन् त्यति छिटो पोखिन्छन्। यिनीहरू पुरै लुटिराखेका छन्, राष्ट्र भक्षण गरिराखेका छन्, सोरिराखेका छन्, आफ्नाहरूलाई चाहिँ जोगाइराखेका छन्, बचाइराखेका छन्। जति ठुल्ठुला अपराधी गरे पनि होइन, लीला वल्लभ अधिकारीलाई जोगाइराखेका छन्, अर्कोलाई फसाउनसम्म फसाइराखेका छन्। राज्य नै पुरै कन्सपिरेसीमा चलिराखेका छ। यो कुराको जति पर्दाफास हुँदै जान्छ, यिनीहरूका क्रियाकलाप पनि घिनलाग्दा क्रियाकलाप र त्यसलाई पर्दाफास भएर जनताले जति बुझ्दै जान्छन् आन्दोलन त बढ्दै जान्छ। यसै गरी गयो भने आन्दोलन बढ्छ देखियो, किनभने जनता आक्रोशित भइसकेको छ, आगो बाल्नु बेर छैन, जनताले पुरा जनता आगो भइसकेका छन्। राजाको चाहिँ स्थापनाको कुरा चाहिँ सरकार डराएकै हो। सरकार डरायो, सरकार कहिलेदेखि डरायो भन्नलाई भने यो फागुन 25 गतेदेखि सरकार डराएको छ। आफ्नै छायादेखि तर्सेको भने पनि हुन्छ, किनभने यो परिस्थितिको निर्माण गरेको यिनीहरू यही बासी पार्टीहरूले हो। यो परिस्थितिको निर्माण यिनीहरूले गरे हो। राजा मान्न तयार नहुनु चाहिँ एउटा कुरा भयो होइन। जस्तो एउटा कुरा चाहिँ के छ भन्नलाई भनेदेखि हामी सबैलाई केपी ओलीका क्रियाकलापहरू, कर्महरू, उनका जे जति गतिविधिहरू जे भइरहेछ कसैलाई पनि मन परेको छैन, चित्त बुझाएन, घृणै लाग्यो, त्यो अहिले त घृणै गर्न थालिसक्यो भनौँ न। त्यो एउटा कुरा भयो उनीहरूको कर्म। तर प्रधानमन्त्री मान्दिनँ भन्न त पाइएन नि त फेरि, किनभने कि त संविधानै मान्दिनँ भन्नु पऱ्यो, संविधानै मान्दिनँ भन्नु पऱ्यो। संविधान मान्ने भएपछि त संविधान अनुसारको चाहिँ म चाहिँ भएको कुरालाई त फेरि मान्नुपर्ने हुन्छ। अब राजा हाम्रो देशमा राजा चाहिँदैन भन्न पाइयो, राजाको यो हाम्रो देशमा राजा आवश्यकै छैन भनेर त्यसको विरुद्धमा उभिन चाहिँ पाइयो। अब राजालाई राजा मान्दैन भन्न त पाइएन। 47 सालको संविधान किन फालेको, यो ठिक थियो होइन। यहाँ चाहिँ हिन्दू राष्ट्र पनि थियो, राजालाई पनि एउटा ठाउँ दिइराखेको थियो, भइराखेको थियो भने किन फाल्नु परेको थियो? अब हिन्दू राष्ट्र त तपाईँको चाहिँ कुनै पनि हालतमा हुन्छ, यो त हुने नै हो होइन, जनता आफै जागेका छन्। अब राजाको चाहिँ स्थापनाको कुरा चाहिँ के छ भन्नलाई भने जुन अब त्यो त्यही हिसाबबाट जाने हो भने त्यो सम्भव छ। जुन चाहिँ म चाहिँ अब जुन 18 वर्षदेखिको जुन एउटा लागिराखेका छन्, 47 सालको संविधान ठिक थियो नि किन फाल्ने भनेर त्यसमा मात्रै टेकेर जाने हो भने चाहिँ सम्भव छ। न्याय पाइने कुरामा चाहिँ विश्वास, अदालतबाट न्याय पाइन्छ भन्नेमा
राजाको बेलामा न्याय पाउने भन्ने चाहिँ विश्वस्त थिए।
एकदमै विश्वस्त थिए। अहिले त न्याय त पुरै रछा नै बनायो नि, पुरै चाहिँ म चाहिँ एउटा ब्रोथेलै बनाए, न्यायालय त ब्रोथेलै भयो हेर्नुहोस् अहिले त। त्यो बेलामा त न्याय पाइन्थ्यो, अदालत अदालत जस्तो थियो, न्यायाधीश न्यायाधीश जस्ता थिए र न्याय पाइने कुरामा विश्वस्त थिए। अवसरहरू जति हुन्छ सत्ताको लाभ जम्मै चाहिँ म चाहिँ के छ भने आफ्नो आसेपासे, आफ्नो नाता कुटुम्ब र त्यसपछि बढीमा पार्टीसम्म मात्रै उनीहरूले त्यहाँ चाहिँ म चाहिँ त्यहाँभन्दा बाहिर त उनीहरू जाँदै जाँदैनन्। तपाईँको चाहिँ के छ भने आफ्नालाई चाहिँ कसरी संरक्षण गरिराखेको छ भनेर देखिन्छ कि देखिँदैन त? आफ्नालाई संरक्षण गरिराखेको छ, अर्कोको लागि अर्को प्रतिपक्ष असहमत हुनेलाई चाहिँ सिद्ध्याउनलाई कतिसम्म गरिराखेको छ भन्ने कुरा देखियो नि। अहिले सबभन्दा उनीहरूको टार्गेटमा को छ भनेदेखि यो अहिले नयाँ आएको, तपाईँलाई सुरुमै भन्नुभयो न, नयाँ आएका अनुहारहरू उनीहरूलाई असह्य भएको छ। जनताले त बासी पार्टी भन्छ नि त, यो कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेका यो तिनवटा पार्टीलाई, काङ्ग्रेस, एमाले, माओवादीलाई बासी पार्टी। अब यी बासी पार्टीका बासी अनुहारहरू यिनीहरू जम्मै चाहिँ म चाहिँ तन्द्रा तुन्द्रो थोत्रा छोत्रा यो चाहिँ म चाहिँ ऊ भइसकेका, एकदम चाहिँ डस्टबिनमा फाल्ने बेला भइसकेका, एकदम थाङ्ने थोत्रा के पनि छैन यिनीहरूसँग। नयाँ चाहिँ म चाहिँ एउटा नयाँ चाहिँ भावनाहरू, नयाँ विचारहरू, नयाँ हावा आइरहेको छ मान्छेमा, नयाँ विचारहरू आइरहेको छ, नयाँ जमाना आइरहेको छ, तिनीहरूलाई अत्तोपत्तै छैन वास्तव। टियर ग्यास त्यत्रो वर्षाएको मञ्चमा कार्यक्रम सुरु हुन लाग्दादेखि नै वर्षायो तिनीहरूले त्यहाँ वर्षाउन थालेको त हामीले देख्यौँ नि त्यो त। तर यो चाहिँ कसले देखेन? बाह्र भाइ मिडियाले देखेन होइन, त्यो सबै देखेन। त्यहाँ त्यत्रो चाहिँ पुलिसको अत्याचार पनि देखेन। त्यहाँ चाहिँ माथि घर घरमा चाहिँ पहिल्यै लगाएर राखेको रहेछ, घर घरमा माथि माथि राखेको रहेछ, माथिबाट चाहिँ वर्षाएको रहेछ। त्यो कुरा चाहिँ त बाह्र भाइ मिडियाले देख्यो त देखेन। अहिलेसम्म देखेको दृश्य तपाईँको राजावादीहरू हिंसात्मक भएको हामीले अहिलेसम्म देखेको छैन। रविन्द्र मिश्र नै हो सबभन्दा बढी हिंसाको विरोध गर्ने रविन्द्र मिश्र हो कि होइन? यो त दुनियाँलाई थाहा छ, हामीलाई थाहा छ होइन। तर उहाँलाई नै चाहिँ अब हिंस्रक बनाउनु खोजिरहेको छ। उयो रविन्द्र मिश्रलाई हिंस्रक बनाउनलाई राज्य लागिरहेको छ। योभन्दा कन्सपिरेसी के भयो त? फागुन 25 गतेकै उसको लागि त्यहाँबाट उहाँ राष्ट्रपतिको भवनमा कति कति चाहिँ अब प्रहरी त तपाईँको चाहिँ 400-500 प्रहरी त राष्ट्रपति भवनमा त्यहाँ यता पो आउने हो कि भनेर पहिले तयार गरेको थियो। आरजु देउवा फर्कँदाखेरि त्यत्रो चाहिँ मतलब 11-12 दिन बसेर फर्कँदाखेरि 11-12 दिनसम्म दिल्लीमा के गरेर बसेको एउटा परराष्ट्र मन्त्री भनौँ न, 11-12 दिनपछि फर्कँदाखेरिमा एयरपोर्टमा उहाँले बोलेको भारत राजतन्त्रको पक्षमा छैन।
भनेर उनले पनि त्यही बोलिन्। भनौँ भनेपछि भारतलाई मनाउन तिमीहरूले चाहिँ राजतन्त्रको पक्षमा चाहिँ नलाग्दियो है भन्नलाई मनाउन फकाउन गाह्रो छ, किनभने आफूमा आत्मविश्वास हराएका मान्छेहरू अरूको चाहिँ म चाहिँ टेको पुडो लिन जान्छन् नि त। ल हेर्नुहोस् त कतिसम्म डराएका छन् भन्ने कुरा। एमसिसी ल्याउने नै माओवादी हो, ल्याउने नै माओवादी हो। मैले फाइल हेरेको छु, मैले अर्थ मन्त्रालयमा गएर पुरै फाइल हेरेको छु र त्यसको लागि यति प्रयास गरेको छ, यति प्रयास गरेको छ कि यिनीहरू पटक पटक चाहिँ म चाहिँ प्रयास गर्ने, प्रस्ताव पठाउने, उताबाट डिनाइ हुने, खारेज हुने, प्रस्तावै खारेज हुने, फेरि प्रस्ताव पठाउने, फेरि उताबाट खारेज हुने, यताबाट फेरि प्रस्ताव पठाउने। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदादेखिका उनीहरूका प्रयत्न सबै माओवादी जो जो थिए त्यो बेलामा भएका अर्थमन्त्री भएका माओवादीमा जो वर्षमान पुनः भए अथवा कृष्णबहादुर महरा अर्थमन्त्री भए वा परराष्ट्र मन्त्री भए कृष्णबहादुर महरा त्यसले गरेका प्रयासहरू जम्मै फाइलमा छ। ल हेर्नुहोस्, त्यो फाइल हेर्नु होला, तपाईँहरूले अनुसन्धान गर्नुहोस्, त्यो चाहिँ एमसिसीको फाइल अध्ययन गर्नुहोस्, त्यसको ज्यान छाडेर प्रयत्न गर्ने र साह्रै मेहनत गरेको त्यो ल्याउन ल्याइ छाड्नको लागि हत्या हालेर ल्याउने चाहिँ माओवादी नै हो। मैले त फाइल हेरेको छु, यथार्थ थियो। बढी चाहिँ कारण चाहिँ यसको आन्दोलन आउनुमा, यो अहिले माहौल बन्नुमा, यो अहिले यति चाहिँ म चाहिँ यो स्पेस, यस्तो स्पेस बनाउनुमा, यस्तो माहौल तयार, यो वातावरण निर्माण गर्नुमा यही बासी पार्टीहरूले नै गरे हो। उनीहरूका क्रियाकलापबाट आजित भएका आक्रोशितहरू, रियाक्टिभहरू, उनीहरूले यो चाहिँ उनीहरूको कारणले यी बासी पार्टीका क्रियाकलाप, त्यो घिनलाग्दा क्रियाकलाप, यिनीहरू नाङ्गिएर लाजगिन पचाएर नाङ्गिएर यस्ता कलुषित कर्महरू, कुकर्महरू जुन गरिराखेका छन्, अनि त्यसबाट त्यसको परिणाम चाहिँ नि यो अहिले माहौल तयार भएको हो। दुर्गा प्रसाईजीले चाहिँ मुद्दा अदालतमा पेस भएको दिनमा मुद्दाको मिसिल सँगसँगै त्यहाँ प्रवेश गर्नुहुन्छ भनेर उनका नजिकका मान्छेहरूले भनिरहेको थिए। जुन दिन चाहिँ मुद्दा पेस हुँदैछ, अदालतभित्र प्रवेश गर्दैछ, ठ्याक्कै त्यही बेलामा चाहिँ दुर्गा प्रसाई पनि ठ्याक्कै त्यही बेलामा अदालतमा प्रवेश गर्नुहुन्छ भनेर चाहिँ म चाहिँ उहाँका नजिकका मान्छेहरूले सुनाइराखेका थिए। तर यहाँ चाहिँ के छ भन्नालाई भने दुर्गा प्रसाईलाई त्यो गर्न नदिने हिसाबले चाहिँ सरकार लागिरहेको थियो। सरकार चाहिँ हामीले पक्रेर ल्याएको भन्ने पार्ने, दुर्गा प्रसाई चाहिँ म चाहिँ अदालतमा सोझै अदालतमा आत्मसमर्पण गरेको भन्ने नपार्ने, अब अनेक छ क्या, यो खेलोमेलोको कुरा हो यो। किनभने दुर्गा प्रसाईका मान्छेहरूले यो अहिले व्यापक रूपमा आइराखेको, उनीहरूले भनेको कुरा आइराखेको थियो कि यो चाहिँ म चाहिँ यो मुद्दा अदालतमा चाहिँ जब पेस हुन्छ, मुद्दा पेस हुने दिन, मुद्दा पेस भएकै दिनमा अब दुर्गा प्रसाई चाहिँ अदालतमा हाजिर हुन्छ भनेर उनका नजिकका मान्छेहरूले भनिरहेको थियो। त्यो कुरा त्यो त आइरहेको थियो, हामीले पनि सुन्यौँ, मैले नै बोलेँ त्यो यो कुरा, ल यस्तो चाहिँ उहाँको नजिकका मान्छेहरूले भनिरहेका छन् भनेर मैले पनि बोलिदिएको थिएँ। तर अब चाहिँ राज्यलाई चाहिँ के छ भन्नलाई भने दुर्गा प्रसाईले अदालतमा चाहिँ आत्मसमर्पण गरेको उनीहरूलाई त्योभन्दा उनीहरूको पोलिटिकल बेनिफिटको लागि अब आफूले पक्रेर ल्याउनु पर्ने। अब यहाँ त पोलिटिकल्ली हिसाबमा छ, सबै कुरा कन्सपिरेसी थ्योरीमा चलिरहेको छ कि, नत्र भनेदेखि किन अब अदालतमा चाहिँ ऊ आउने भन्ने कुरा जब चाहिँ सबैलाई आइसक्यो, चारैतिरबाट आइसकेको कुरामा त्यति आउँछ भने आओस् भनेर भन्नलाई के आयो त? उनीहरू अदालतमा आत्मसमर्पण गरेको भन्दा हामीले पक्रेको भनेर देखाउन पर्ने चाहिँ के थियो त बढी? के चाहिँ राष्ट्रलाई के चाहिँ उपलब्धि हुन्छ र, होइन? तर त्यहाँनिर उनीहरूको राजनीतिक स्वार्थमा के छ उनीहरूको अभिष्टको लागि त्यसरी चाहिँ मतलब उसलाई जहाँबाट भने नि खोजेर ल्याउने भनेर यसरी चारैतिरबाट चाहिँ प्रहरी परिचालन गरियो, त्यसो गरेको छ यहाँ। यो पनि कन्सपिरेसी थ्योरी अन्तर्गतै भएको हो। तिनकुने गोलीकाण्ड, तिनकुने अब त्यो घटना मात्रै भएन, तिनकुने गोलीकाण्ड जहाँ 110 राउन्ड गोली चलेको छ, जहाँ चाहिँ वास्तवमा चाहिँ भर्खर चाहिँ कार्यक्रम सुरु हुन लागेको छ र राष्ट्रगान कार्यक्रम सुरु हुनुभन्दा अगाडि बज्ने राष्ट्रगान बज्दैछ, त्यहीँबाट बर्सेको छ। त्यो सबै कुरा त भिडियोमा आएको छ नि, तपाईँहरू जस्तै सबैको क्यामेरामा त आइसकेको छ नि, सबै आइसकेको छ र वरपर त्यही जोडिएका घर वरपरको घरवालाहरू सबैले चाहिँ बोलिराखेका छन् नि, बोलिराखेको पनि आइरहेको छ उनीहरूले, यो सबै प्रहरीको चाहिँ साजिस हो, षड्यन्त्र हो भनेर बोलिरहेका छन्, होइन? अब त्यत्रो हुँदा हुँदै पनि राष्ट्रिय मानव अधिकार आयोग भन्ने छ कि छैन यहाँ यो देशमा? यही अहिलेकै यो चाहिँ तपाईँको यही तिनकुने चाहिँ गोलीकाण्ड, यो त घटना मात्रै भएन, यो त गोलीकाण्ड नै हो। यो त्यत्रो व्यापकता समेट्ने लोकतन्त्रले हामीलाई नपुग्ने, के के चाहिँ फुँदा गाँच्नु पर्ने, किन गाँच्नु पर्यो? लोकतन्त्र नै यति चाहिँ मतलब उदार छ, यति फराकिलो छ लोकतन्त्र, जहाँ चराचर जगत जीव वनस्पतिसम्म अट्छ। जति यस्ता कुकर्महरू गर्दै जान्छन्, घिनलाग्दा कर्महरू गर्दै जान्छन्, यिनीहरूको कन्सपिरेसी बढाउँदै जान्छन्, षड्यन्त्रहरूको तानाबाना बुन्दै जान्छन्। षड्यन्त्र त टिक्दैन नि त तपाईँको। यो एलायन्स बन्दा, गठबन्धन बन्दाखेरिमा यिनीहरूले एउटा चाहिँ स्टेरिङ कमिटी बनाएको छ। त्यो स्टेरिङ कमिटी चाहिँ सरकार सञ्चालनलाई उसले चाहिँ निर्देशन दिने, अनुगमन गर्ने, निर्देशन दिने, उसले चाहिँ सल्लाह सुझाव दिने, निर्देशन दिने र उसको चाहिँ अनुगमन गर्ने भनेर त्यस्तो चाहिँ मतलब शक्तिशाली स्टेरिङ कमिटी बनाएको छ। सरकारभन्दा नै अझ माथि राखेर गठबन्धनले बनाएको छ त्यो। त्यही भएर गठबन्धन हुँदैमा निर्णय भएको छ त्यो। त्यसमा गगन थापाजी हुनुहुन्छ र गगन थापा हुनुहुन्छ।
मेन पात्र गगनजी हुनुहुन्छ।
त्यसमा चाहिँ कति तिन चारजना, कति तिनजना कि तिनजना हो कि तिन चारजना कतिजना हुनुहुन्छ। त्यो तिन चारजना मध्ये सबभन्दा शक्तिशाली नै गगन थापाजी हुनुहुन्छ। अब यो अहिलेको चाहिँ म चाहिँ राणो रोवाई, यो चाहिँ म चाहिँ यो चाहिँ क्रोकोडाइलको चाहिँ आँसु भनौँ न, बोईको आँसु सुहाउँछ त। यो आफै चाहिँ स्टेरिङ कमिटीमा बस्ने, के अरे यो सरकार बनेको मोमेन्टदेखि कुलमान घिसिङलाई लखेटिरहेका छन्, उसलाई चाहिँ न्याकिराखेका छन्, निचोरिराखेका छन्। त्यो कुरा के गगन थापाले चाहिँ नदेखे, हामीले मात्रै देखे हो त यो। यिनीहरू सिद्धिने नै हुन्। यिनीहरूले बरु यस्ता कर्महरू, कुकर्महरू, घिनलाग्दा कर्महरू अझ धेरै गर्नु, अझ फटाफट गरौँ, गतिमा गरौँ, अझ धेरै गरौँ, यति धेरै गरौँ कि अनि त्यसपछि जनताले चाहिँ सबै कुराहरू बुझेर आक्रोशित भएर वाक दिक्क भएर अनि त्यहाँबाट जनतै जागेर फालिन्छन्। त्यस हुनाले यिनीहरूकै कर्मले यिनीहरू फालिने भए। 8 बजेसम्म पर्खेर आदेश गर्नुपर्ने, अनि त्यसपछि हतार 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 त्यो चाहिँ मतलब के छ भने त्यो आदेश, त्यहाँ आदेश भयो भयो होइन आदेश भनेर त्यो आदेश भयो भनेर यहाँबाट कुदेर गएर उसलाई पक्रन गइहाल्ने।
त्यो पनि फेरि पक्राउ पुर्जी बिना, पक्राउ पुर्जी पनि उहीँ गएर लेख्ने।
होइन, पक्रा पुर्जी त कसरी हुन्छ र? हुँदै हुँदैन नि। किनभने पक्रा पुर्जी त को लागि त अब त्यो आदेश कहाँ पहिला त्यहाँ जानु पऱ्यो, जिल्ला अदालत जानु पऱ्यो। जिल्ला अदालतले कार्यान्वयन गर्ने हो नि त, जिल्ला अदालतले कार्यान्वयन गर्ने हो त्यो। भनेपछि त त्यो प्रोसेस त बाँकी नै छ, प्रोसेसै बाँकी छ नि त। अनि त्यस्तो अवस्थामा उनीहरूलाई चाहिँ के छ भने ए भयो, आदेश भयो, ए कुद्यो अब ल्याए हुन्छ भन्दै यहाँ चाहिँ उहाँ आदेश भएको आदेशको लेखेर सही गर्दा भए यहाँ कुदेका हुने त। मैले चाहिँ म चाहिँ एउटा प्रश्न सोधेको थिएँ, नेपालको प्रशासनमा, नेपालको शासनमा अति भ्रष्ट चाहिँ प्रधानमन्त्री को को हुन् भनेर नाम सोधेको थिएँ कि। अनि उसले चाहिँ कस्तो मजाले जवाफ दिएको थियो कि। अनि त्यो जवाफको चाहिँ सारमा के थियो भने 1 नम्बरमा केपी ओली, 2 नम्बरमा शेरबहादुर देउवा नै भनेर भनेको थियो। यी राष्ट्रका गद्दारहरूलाई चाहिँ गद्दार चिनौँ चिनौँ र तिरस्कार गरौँ, बहिष्कार गरौँ, सिरामा गरे जस्तो। जे कुरालाई पनि के छ भन्नलाई भने कम्पेरिटिभली हेर्छौँ होइन, रिलेटिभली हेर्छौँ, तुलनात्मक हेर्छौँ के वास्तवमा त्यो बेलामा र अहिलेकोमा चाहिँ कस्तो देखिन्छ भन्नलाई भनेदेखि अब अहिले चाहिँ धेरै कन्सपिरेसी बढी नै छ, अत्यन्तै धेरै कन्सपिरेसी भएको देखिन्छ।
हजुर। हजुर।
एउटा के हुँदो रहेछ भने ल ठिक छ, हामीले चाहिँ नि मतलब एउटा त्यो बेलामा एक दुईवटा कुराहरू चाहिँ नि जनताले भनौँ, हामी एउटा सर्वसाधारण जनता भएर भोगेको कुराहरू चाहिँ कस्तो थियो भने सर्वसाधारण जनता भएर हाम्रा नाता कुटुम्बहरू पनि, मेरो आफ्नै भाइ नेपाली काङ्ग्रेसको एक्टिभिस्ट हो थियो भनौँ न, थियो।
हजुर।
अब मेरो कुटुम्बहरू, मेरो भाउजूको दाजु पनि अब मेरो नजिकै सहपाठी, मेरो चाहिँ राधाकृष्ण बर्तौलाहरू, मेरो भनौँ न मेरो घर हेटौँडा हो, नवलपुर।
ए हजुर।
अब त्यहाँ भएका तिनीहरू सबै चाहिँ मतलब के छ भने नजिकका मान्छेहरू उसमा थिए, मेरो नजिकका मान्छेहरू नेपाली काङ्ग्रेसको एक्टिभिस्ट थिए।
हजुर।
र कोही कोही चाहिँ मतलब मेरो नाता कुटुम्ब भए पनि अलि टाढाका नातेदारहरू चाहिँ नि मालेमा थिए। तर कुरा के थियो भन्नलाई भनेदेखि सबै अब सबैको कुरा त अब मलाई मसँग त हुन्थ्यो होइन, मसँग त मलाई अब सबैको साझा जस्तो मसँग चाहिँ मतलब खुलेरै कुरा गर्थे सबै। फेरि के छ भन्नलाई भने म त्यहाँको एउटा अलिकति सबैको त्यहाँ सर्कलमा त्यो सोसाइटीमा म अलिकति चाहिँ नि म चाहिँ अब चाहिँ अलिकति अध्ययनशील मान्छे, अलिक बुझेको मान्छे भन्ने किसिमले पनि त्यस्तो पनि ठान्थेँ है।
हजुर हजुर।
त्यस्तो ठान्ने हुनाले पनि मलाई चाहिँ म चाहिँ कुराहरू मसँग राख्ने ओर्ने, इन्टरेक्सन गर्ने, सेयर गर्ने र मेरा त्यसको चाहिँ विषयमा मैले गरेका चिरफारहरू भनौँ न, एनालाइसिसहरू, विश्लेषणहरू मैले गरेको चाहिँ नि त्यसमा त्यसको समीक्षाहरूको बारेमा पनि उनीहरू ध्यान दिएर सुन्थे। त्यसले गर्दा उनीहरूका मनका कुरा पनि भन्थे।
हजुर।
उनीहरूका मनका कुरा भन्दाखेरिमा एउटा कुरा के चाहिँ भन्थ्यो, सबैले के भन्थ्यो भने न्याय पाइने कुरामा चाहिँ विश्वस्त थिए। हेर्नुहोस्, अदालतबाट न्याय पाइन्छ भन्नेमा
राजाको बेलामा न्याय पाउने भन्ने चाहिँ विश्वस्त थिए।
एकदमै विश्वस्त थिए। खालि के मात्रै कुराले चाहिँ म चाहिँ सबैजनाको आक्रोश चाहिँ कहाँनिर थियो भने यो दरबारिया कोही दरबारिया भनौँ न, दरबारका चाहिँ म चाहिँ त्यहाँका हाकिम कर्मचारी नै भए पनि दरबारिया जोसुकै दरबारिया जोसुकै हो, त्योसँग कनेक्सन बनाउन सकेको मान्छेले, लिङ्क बनाउन सकेको मान्छेले, त्यहाँसँग पहुँच भएको मान्छेको चाहिँ आफ्नो चाहिँ त्यो गाउँ समाजमा, आफ्नो बस्तीमा उनीहरूको हालिमुहाली अलिक चर्को हुन्थ्यो।
हजुर।
त्यही एउटा हो।
त्यो एउटा चाहिँ अलिक चर्को हुन्थ्यो। बाँकी त न्यायको मामलामा त हेर्नुहोस्, यो त अहिले त न्याय त पुरै रक्षा नै बनायो नि, पुरै चाहिँ म चाहिँ एउटा ब्रोथेलै बनाए, न्यायालय त ब्रोथेलै भयो हेर्नुहोस् अहिले त। त्यो बेलामा त न्याय पाइन्थ्यो, अदालत अदालत जस्तो थियो, न्यायाधीश न्यायाधीश जस्ता थिए र न्याय पाइने कुरामा विश्वस्त थिए। हामी पनि विश्वस्त थियौँ। मेरो त सबै एन्टी पोलिटिक्समा थिए हेर्नुहोस्, मेरो नाता कुटुम्बहरू सबै एन्टी पोलिटिक्समा थिए र उनीहरू सबै विश्वस्त थिए हेर्नुहोस्।
त्यही त अहिले त अब न्याय नै किनबेच हुन लागिरहेको छ।
अहिले चाहिँ यसो भयो हेर्नुहोस्, अहिले कस्तो भयो भन्नलाई भने तपाईँले अब अघिल्लो काललाई निरङ्कुश भन्ने हो भने के देखिन्छ भन्नलाई भनेदेखि निरङ्कुश शासन र यो चाहिँ मतलब यो एउटा सर्वसत्तावादी शासन, लोकतन्त्रको आवरणमा चल्ने सर्वसत्तावादी शासन हुन्छ, त्यो डरलाग्दो हुन्छ। निरङ्कुश शासनभन्दा निरङ्कुश तानाशाही जुन भन्छ, निरङ्कुश तानाशाही भन्ने हो भने निरङ्कुश तानाशाही शासनभन्दा लोकतन्त्रको आवरणमा चल्ने सर्वसत्तावादी शासन अत्यन्त डरलाग्दो हुन्छ। र यसमा कसरी हुन्छ भन्नलाई भनेदेखि निरङ्कुश तानाशाही शासनमा के हुन्छ भन्नलाई भनेदेखि क्लियर कट हुन्छ, सबै डिमार्केसन क्लियर कट हुन्छ। डिमार्केसन साँध मर्यादाका सीमाहरू क्लियर कट हुन्छ, यो साँध नाङ्न हुँदैन, यो चाहिँ डिमार्केसन हो, यो साँध हो, यो डिमार्केसन चाहिँ नाङ्न हुँदैन भन्नेमा चाहिँ पहिले क्लियर गराइया हुन्छ, छ्याङ्गै सबैलाई क्लियर गराएको हुन्छ, सबै छ्याङ्गै क्लियर हुन्छ, यो नाङ्न हुँदैन भन्नेमा। ननाङ्गुन्जेलसम्म आफ्नो हिसाबले अरूलाई चाहिँ घच्च नपुर्याइकन, अर्कोलाई घच्च नपुर्याइकन मजाले जीवन चलायो हुन्छ। निरङ्कुश तानाशाहीमा जुन पहिले नै क्लियर कट हुन्छ, डिमार्केसन साँध मर्यादाका सीमा जुन हुन्छ त्यो साँध पहिले नै तय हुन्छ, त्यो साँध पहिले नै क्लियर कट हुन्छ, छ्याङ्गै हुन्छ सबैलाई। अनि यो साँध नाग्न हुँदैन भन्ने बच्चा बच्चालाई थाहा हुन्छ। त्यो साँध ननागुन्जेलसम्म त कोही कुनै पनि व्यक्तिले, कुनै पनि नागरिकले, कुनै जनता, कुनै पनि एउटा सिङ्गल जनताले तपाईँको अर्को व्यक्तिलाई घच्चा नपुर्याइकन, अर्का व्यक्तिलाई घच्चा नपुर्याइकन, अर्काको व्यक्तिको अधिकारमा हनन नगरिकन, हस्तक्षेप नगरिकन, उसलाई घच्चा नपुर्याइकन तपाईँले आफ्नो जीवन मजाले चलाए हुन्छ। त्यसमा कसैले चाहिँ मतलब तपाईँलाई कुनै अवरोध पनि गर्दैन, आँखा पनि तर्दैन, तपाईँलाई चाहिँ दुःख पनि दिँदैन, सताउँदैन, आनन्दपूर्वक। खालि एउटै मात्र चाहिँ शर्त के हुन्छ, त्यो चाहिँ मतलब एउटा सीमा हुन्छ। निरङ्कुश तानाशाहीले पहिले नै क्लियर कट गरेको सीमा हुन्छ, जुन डिमार्केसन हुन्छ, त्यो नानागुन्जेल आनन्दले। तर यो चाहिँ लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन जुन अहिले चलिरहेको छ, हुन त दक्षिण एसियामै लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिरहेको छ, नेपालमा अलिक बढी छ। नेपालमा अब यो चाहिँ लोकतन्त्रको आवरणमा अहिले चलिराखेको जुन हामी कहाँ सर्वसत्तावादी शासन छ, त्यो चाहिँ कन्सपिरेसी थ्योरीमा चल्छ, त्यो कन्सपिरेसी थ्योरीमा चल्छ, षड्यन्त्रका तानाबाना बुन्दै चलिराखेको हुन्छ, भ्रमहरू सिर्जना हुन्छ र आदर्शका कुरा गर्छ, ठुल्ठुला कुरा गर्छ, भित्रभित्र चाहिँ नि मजाले उसका आफ्ना काला कर्तुतहरू, कुकर्महरू, अनेक किसिमका स्वार्थका कर्महरू, घिनलाग्दा कर्महरू, लाजघिन पचाएर अत्यन्तै चाहिँ नि मजाले त्यो के अरे कलुषित कर्महरू, यति घिनलाग्दा कर्महरू भित्रभित्र गरिराखेको हुन्छ, तर बाहिर बाहिर आदर्श छाँटेर भ्रम सिर्जना गर्ने सिपालु हुन्छ। जम्मै कन्सपिरेसी थ्योरीमा चल्छ। हेर्नुहोस् यो अहिले के छ भन्नलाई भने तपाईँको यो चाहिँ मजाले दक्षिण एसियामै तपाईँ हेर्नुहोस्, दक्षिण एसियामै अहिले लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चलिरहेको छ र त्यो भनेको कन्सपिरेसी थ्योरीमा चल्ने हो। तपाईँ पाकिस्तानमा हेर्नुहोस्, पाकिस्तानमा उनीहरू पनि अब लोकतन्त्र भनिरहेछन्, लोकतन्त्र गणतन्त्र भनिरहेछन्, गणतन्त्र भन्छन् उनीहरू, गणतन्त्रै छ, सबै गणतन्त्रै गणतन्त्र भनेर भनिरहेका छ। तर हेर्नुहोस् तपाईँको चाहिँ त्यो इमरान खानको पार्टी पिटिआई, इमरान खानको पार्टी पिटिआईका कार्यकर्तालाई राज्यले देखिसहँदैन, दिन दाडै लखेटिरहेको छ त्यहाँ पाकिस्तानमा, होइन? त्यसरी चाहिँ म चाहिँ अब भन्नलाई चाहिँ लोकतन्त्रको आवरणमा लोकतन्त्र लोकतन्त्र भन्ने, गणतन्त्र भन्ने, लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन चाहिँ कन्सपिरेसी थ्योरी पनि चल्छ भन्ने त्यहाँ त प्रष्ट देखिएको छ। तपाईँको चाहिँ अब बङ्गलादेशमा शेख हसिनाको पार्टीका कार्यकर्तालाई त्यत्तिकै लखेटिरहेको छ, त्यो पनि लोकतन्त्रको आवरणमा सर्वसत्तावादी शासन त्यहाँ पनि चलिरहेको छ। अब यतातिर हेर्नुहोस्, यतातिर पनि चाहिँ अब यो भारतमा पनि सत्तावानले प्रतिपक्षलाई निमुख्नको लागि त्यसलाई सिद्ध्याउनलाई यस्ता यस्ता कन्सपिरेसीका तानाबाना बुनिराखेको हामीले देखिरहेका छौँ। त्यहाँ पनि गोदी मिडिया र चाहिँ शासन गोदी मिडियाको साथमा कसरी गइरहेको छ भन्ने कुरा यो दुनियाँले देखेकै छ। त्यहाँ पनि वास्तवमा लोकतन्त्रको आवरण सर्वसत्तावादी शासन हो। त्यहाँ चाहिँ अलिक कलात्मक ढङ्गले, अलिक तरिका पुर्याएर अलिकति अलिकति चाहिँ म चाहिँ टेक्निकल्ली अलिकति आइडिया लगाएर अलिकति मान्छेलाई होइन होला होइन होला भन्ने पारेर सिपालु भएर अत्यन्त सिपालु अत्यन्त कौशलतापूर्वक भारतमा चाहिँ अत्यन्त यति कौशलतापूर्वक गरेको छ कि त्यहाँ चाहिँ त्यस्तो चाहिँ कन्सपिरेसी होइन होला, सर्वसत्तावादी शासन होइन होला भन्ने पार्नलाई अनेक कलात्मक तवरले चाहिँ यति कलात्मक तवरले यति कौशलतापूर्वक गरिरहेका छ कि सामान्य मान्छेले हतपति यिनीहरूका चाहिँ म चाहिँ सर्वसत्तावादी शासनको कन्सपिरेसी थ्योरीबाट चलिराखेको यो सर्वसत्तावादी शासन मान्छेले हतपति तुरुन्तै बुझ्दैन भारतमा चाहिँ, तर कोट्याएर हेऱ्यो भने बुझिन्छ। भने चाहिँ दक्षिण एसियामै छ र नेपालमा चाहिँ अत्यन्तै घिनलाग्दो, बढी घिनलाग्दो नेपालमा चाहिँ किन भयो भने नेपालमा यिनीहरूले यही कन्सपिरेसी थ्योरीमा चल्ने सर्वसत्तावादी शासन चलाउँदाखेरि पनि त्यसलाई अलिकति कलात्मक तवरले अलिक तरिका पुर्याएर अलिक हो कि हो कि भन्ने भ्रम पार्न यिनीहरू चाहिँ सिपालु नभएको कारणले भद्दा देखिएको, यहाँ बढी भद्दा देखिएको, नत्र भने यो चाहिँ वास्तवमा लोकतन्त्रको आवरण सर्वसत्तावादी शासन नै हो र कन्सपिरेसी थ्योरीमा चलिराखेकै हो र यो चाहिँ यहाँ चाहिँ अलिक बढी भद्दा भएको हो।
तर अलिकति शासकहरूकै कुरा गरिरहँदा अथवा गणतन्त्रकै कुरा गरिरहँदा पनि कतिपयले भन्छन् क्या गणतन्त्र शीर्ष नेताहरूले उपभोग गरे तर जनताले उपभोग गर्न पाएनन्, यिनीहरूले लुटे आफ्ना लागि मात्रै गरे जनताका लागि गरेनन् भन्छन्।
ठ्याक्कै त्यही भइरहेछ, त्यो एकदम ठ्याक्कै त्यही भइरहेछ। र उनीहरूले अब उनीहरूको आफ्नाहरू, आफ्ना चाहिँ मजाले गुटका मान्छेहरू, आफ्ना आसेपासे, आफ्ना नाता कुटुम्ब, आफ्ना आसेपासे र आफ्नो गुटका मान्छेहरू, त्यसपछि तेस्रो नम्बरमा पार्टीसम्म त्यहाँभन्दा बाहिर उनीहरूको दायरा नै छैन। उनीहरूले चाहिँ सत्ताको चाहिँ उहरू अवसरहरू जति हुन्छ सत्ताको लाभ जम्मै चाहिँ म चाहिँ के छ भने आफ्ना आसेपासे, आफ्नो नाता कुटुम्ब र त्यसपछि बढीमा पार्टीसम्म मात्रै उनीहरूले त्यहाँ चाहिँ म चाहिँ त्यहाँभन्दा बाहिर त उनीहरू जाँदै जाँदैनन्, त्यसैमा मात्रै सीमित हुन्छ, गरिराखेकै त्यो देखिएको छ। र कस्तो देखिन्छ भने देख्नु हक्काकै देखिएको छ नि। तपाईँको चाहिँ के छ भने आफ्नालाई चाहिँ कसरी संरक्षण गरिराखेको छ भनेर देखिन्छ कि देखिँदैन त? आफ्नालाई संरक्षण गरिराखेको छ, अर्कोको लागि अर्को प्रतिपक्ष असहमत हुनेलाई चाहिँ सिद्ध्याउनलाई कतिसम्म गरिराखेको छ भन्ने कुरा देखियो नि त, देखिया छ होइन। तपाईँको चाहिँ म चाहिँ अब अहिले सबभन्दा उनीहरूको टार्गेटमा को छ भनेदेखि यो अहिले नयाँ आएको, तपाईँलाई सुरुमै भन्नुभयो नयाँ आएका अनुहारहरू उनीहरूलाई असह्य भएको छ, नयाँ आएका अनुहारहरू उनीहरू चाहिँ म चाहिँ होनहार छन्, उनीहरू ट्यालेन्ट छन्, उनीहरू के गरौँ भने ऊर्जासहित आएका छन्, जोससहित आएका छन्, अब जम्मै विश्व बुझेका छन्, विश्वको परिस्थितिसम्म बुझेका छन्। तपाईँले देखिहाल्नुभयो बालेन उहाँ चाहिँ म चाहिँ विश्व उहाँ उसमा के अरे अन्तर्राष्ट्रिय चाहिँ म चाहिँ उसको सम्मान होइन, के अरे मेयरहरूको चाहिँ विश्वकै चाहिँ सेलेक्टिभ चाहिँ मेम्बर भयो, सेलेक्सनमा पर्नुभयो उहाँ, नमुना मेयर भनेर नमुना पर्नुभयो।
नमुना मेयरको रूपमा।
र उहाँले गरेको चाहिँ त्यहाँ सम्बोधन, उहाँले जानु चाहिँ म त्यहाँ सम्बोधन गरेको त्यो सम्बोधन विश्वभरि फैलियो हेर्नुहोस् होइन। अब अहिले त्यस्तै चाहिँ म चाहिँ देखिरहेको छु रासोपाको चाहिँ सांसद सोभिता गौतम दुईचोटि चाहिँ म चाहिँ अन्तर्राष्ट्रिय सेमिनारमा गइसक्नुभयो होइन, र उहाँको सम्बोधन पनि त्यत्तिकै फैलिरहेको छ। र उहाँहरूको चाहिँ म चाहिँ जुन सम्बोधन हुन्छ, अब यही भनौँ न तपाईँको चाहिँ अब यो राजावादीहरूकै कुरा गरौँ, राजावादीहरूकै कुरा गरौँ, तपाईँको चाहिँ म चाहिँ यो रविन्द्र मिश्रले चाहिँ म चाहिँ अन्तर्राष्ट्रिय चाहिँ टेलिभिजनहरूमा बोल्दाखेरिमा त्यो चाहिँ दमदार बोल्नुहुन्छ उहाँले होइन। इभेन तपाईँको चाहिँ खुसबु ओलीले बोलेको मैले अस्ति चाहिँ म चाहिँ अब विदेशी च्यानल इन्डियनै हो क्या टेलिभिजनले उहाँसँग लिइरहेको टेलिभिजन आइरहेको थियो उहाँले बोलेको होइन इन्डियन टेलिभिजनमा। अब त्यो अब भनेपछि यस्तो छ, नयाँ आएका अनुहारहरू होनहार छन् हेर्नुहोस्, होनहार छन्। अब यिनीहरू जम्मै अब चाहिँ यो बासी पार्टीका, यी जनताले त बासी पार्टी भन्छ नि त, यो कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेका यो तिनवटा पार्टीलाई, काङ्ग्रेस एमाले माओवादीलाई बासी पार्टी। अब यी बासी पार्टीका बासी अनुहारहरू यिनीहरू जम्मै चाहिँ म चाहिँ तन्द्रा तुन्द्रो थोत्रा छोत्रा यो चाहिँ म चाहिँ ऊ भइसकेका, एकदम चाहिँ डस्टबिनमा फाल्ने बेला भइसकेका, एकदम थाङ्ने थोत्रा के पनि छैन यिनीहरूसँग। नयाँ चाहिँ म चाहिँ एउटा नयाँ चाहिँ भावनाहरू, नयाँ विचारहरू, नयाँ हावा आइरहेको छ मान्छेमा, नयाँ विचारहरू आइरहेको छ, नयाँ जमाना आइरहेको छ, तिनीहरूलाई अत्तोपत्तै छैन वास्तवमा। त्यसले गर्दाखेरिमा अब नयाँ जमानाको नयाँ अहिले आएका पुस्ताहरूदेखि लिएर के छ त सोच भन्ने सर्वेक्षण पनि गर्दैनन् यिनीहरूले, र यिनीहरूलाई अत्तोपत्तो पनि छैन। यिनीहरू उही पुराना रटान मात्रै छ, बासी पार्टीका पुराना चाहिँ म चाहिँ अब यी थोत्रा यी थाङ्नेहरू। त्यसले गर्दाखेरिमा के भयो त यिनीहरूलाई के समस्या भयो भन्नलाई भने यिनीहरूको चाहिँ तर कब्जा त यिनीहरूको छ हेर्नुहोस्, यहाँ कब्जा यिनीहरूको छ, यी थोत्राहरूको, यी बासी पार्टीका यिनीहरूका, यी थाङ्नेहरूका यिनीहरूको कब्जा छ। अब यहाँ आए होनारहरू, होनारहरू आए। अब यहाँ त चाहिँ वास्तवमा यिनीहरूलाई अहिले चाहिँ म चाहिँ बाहिरैबाट डिमार्केसन रिङ आउट अहिलेबाट यहाँ बाहिरै बाहिरै रिङ आउट गर्न सकिएन भने अनि यिनीहरूले त चाहिँ पुरै कब्जा गर्छन्, पुरै कब्जा गर्छन्, पुरै चाहिँ मतलब अखाडा पुरै कब्जा गर्ने भए र हामी चाहिँ रिङ आउट हुन्छौँ भनेर हामी चाहिँ विस्थापना पर्छौँ। किन भन्नु होला भने यिनीहरू त छन्, यिनीहरू त होनहार छन्, युवा छन्, जोसिला छन्, ट्यालेन्ट छन्, ब्रिलियन्ट छन् अनि प्रतिभाशाली छन्। यस्तो प्रतिभाहरू आउन थालेपछि गाह्रो भएको यिनीहरूलाई के भयो भने एकदम एकदम एकदमै हो, त्यो चाहिँ हो, एकदम डराएर अनि कन्सपिरेसीको पुरै कन्सपिरेसी देख्नु भएन।
डरै हो त यो शीर्ष नेताहरूप्रतिको?
तपाईँको तिन कुने गोलीकाण्ड, तिन कुने गोलीकाण्ड जुन हामीले जनताले चाहिँ भनेको, जनताले त गोलीकाण्ड भनिरहेछ नि, मिडियाले नि गोलीकाण्ड भनिरहेछ, तर बाह्र भाइ मिडियाले तपाईँको त्यत्रो गोलीकाण्डको त्यत्रो गोलीकाण्डलाई चाहिँ मतलब देख्यो त? बाह्र भाइ मिडियाले देखेन नि। बाह्र भाइ मिडियाले तपाईँको त्यत्रा चाहिँ मतलब ऊ भएको त्यो के अरे यो त्यत्रो चाहिँ ऊ वर्षाएको त्यो अश्रु ग्यास हेर्नुहोस्, अश्रु टियर ग्यास, तपाईँको टियर ग्यास त्यत्रो वर्षाएको, त्यत्रो चाहिँ मतलब उ गरेको, जबकि चाहिँ मतलब त्यो मञ्चमा कार्यक्रम सुरु हुन लाग्दादेखि नै वर्षायो तिनीहरूले त्यहाँ वर्षाउन थालेको त हामीले देख्यौँ नि त्यो त।
अश्रु ग्यास।
तर यो चाहिँ कसले देखेन? बाह्र भाइ मिडियाले देखेन, 5 दिनसम्म देखेन, 5 दिनसम्म देखेन। त्यत्रो चाहिँ 110 राउन्ड गोली चलाएको पनि उसले देखेन होइन, त्यो सबै देखेन। त्यहाँ त्यत्रो चाहिँ पुलिसको अत्याचार पनि देखेन। त्यहाँ चाहिँ माथि घर घरमा चाहिँ पहिल्यै लगाएर राखेको रहेछ, घर घरमा माथि माथि राखेको रहेछ, माथिबाट चाहिँ वर्षाएको रहेछ। त्यो कुरा चाहिँ त बाह्र भाइ मिडियाले देख्यो त? देखेन। र उनीहरू चाहिँ के भयो भनेदेखि उनीहरूले एउटा भाष्य नै स्थापित गरिदिए, के भने राजावादीहरूको हिंसात्मक आन्दोलन भनेर। हेर्नुहोस् त सबैतिर चाहिँ पुरा प्रचार के गरे, बाह्र भाइ के अरे उसको राजावादीहरूको हिंसात्मक आन्दोलन।
राजावादी।
ल हेर्नुहोस् यहाँ, जबकि वास्तवमा चाहिँ अहिलेसम्म हामीले देखेको दृश्य के छ भने, अहिलेसम्म देखेको दृश्य तपाईँको राजावादीहरू हिंसात्मक भएको हामीले अहिलेसम्म देखेको छैन। नम्बर एक। नम्बर दुई कुरा चाहिँ म चाहिँ जुन त्यो उनीहरूले प्रहरीले त्यत्रो चाहिँ म चाहिँ गोली वर्षा गरिसकेपछि त्यत्रो चाहिँ म चाहिँ अश्रु ग्यास त कति कति अब वर्षा पुरै वर्षा आयो नै भनौँ न, वर्षाइसकेपछि त्यत्रो वर्षाइसकेपछि अनि त्यसपछि भित्रभित्रमा भएका मान्छेहरू जुन आक्रोशित भएका मान्छेहरूले अब कहाँ कहाँ गए, त्यो जम्मै आक्रोश कहाँ कहाँ छ नि वरपर कहाँ कहाँ गरे भनौँ न, तोडफोड गरे। त्यो तोडफोड गरेका चाहिँ म चाहिँ सिसिटिभी क्यामेराबाट चाहिँ देखियो कि अब देखियो नि ती तोडफोड गर्नेहरू, ती तोडफोड गर्नेहरूलाई सिसिटिभी क्यामेराले चाहिँ ट्रेबाट देखेकाहरूलाई ट्रेस गरेर खोजेर प्रहरीले चाहिँ 31 जनालाई त अस्ति 3-4 दिन अगाडिसम्म त 31 जना त पक्राउ परिसके। त्यो पक्राउ परेको 31 जनालाई एउटा चाहिँ नेपाल प्रेस भन्ने एउटा यहाँको चाहिँ स्थापित मिडिया, ठुलै मिडिया हो नेपाल प्रेस भन्ने, नेपाल प्रेस मिडियाले त्यो चाहिँ मतलब 31 जनाको नाम ठेगाना उसले चाहिँ कतैबाट हात पार्यो भनौँ न, त्यो पक्राउ परेका होइन, तोडफोड गर्ने भनिएका। र हात पारेपछि अनि उसले चाहिँ उसको त जिल्ला जिल्लामा चाहिँ रिपोर्टर छ, रिपोर्टरलाई चाहिँ पठायो, यो चाहिँ को हुन्, यी कस्ता हुन् बुझेर सबै उनीहरूले बुझेर पठाएको त त्यही चाहिँ वास्तवमा भन्ने हो भने तिनीहरू राजावादी नै होइनन्, कुनै वादी नै होइनन्, राजावादी पनि होइनन्, वादी नै होइनन्। तिनीहरू चाहिँ जम्मा जम्मै अलमोस्ट सबै जसो कोही चाहिँ खलासी छन्, कोही चाहिँ म चाहिँ यो के अरे अटो मेकानिकल वर्कसपमा काम गर्नेहरू छन्, कोही खलासी छन्, कोही कन्डक्टर छन् भनौँ न, सबै त्यो चाहिँ आएको आएन त रिपोर्ट। उनीहरूले त घर ठेगानामै गएर बुझेर सबै बुझेर ल्याएको रिपोर्ट त त्यो आयो नि त, नेपाल प्रेसले चाहिँ अनि प्रकाशितै गर्यो भने त बुझ्यो नि त कुरा, यथार्थ त आइसक्यो नि त, यथार्थ आइसक्यो। अब तपाईँको चाहिँ रविन्द्र मिश्रले चाहिँ त्यो हिंसात्मक हुनसक्छ? रविन्द्र मिश्रले जिन्दगीभरि के लेखेर बस्यो होइन, जिन्दगीभरि त्यत्रो लेखेर बस्थ्यो चाहिँ म चाहिँ अब के अरे मनु चौधरी भन्नेको नामबाट उसबाट लेख्थ्यो, त्यो चाहिँ म चाहिँ के अरे कान्तिपुरको चाहिँ म चाहिँ एउटा साप्ताहिक म्यागजिनमा उसको चाहिँ स्तम्भ थियो र त्यहाँ चाहिँ म चाहिँ उसले जुन लेख थियो त्यो चाहिँ रविन्द्र मिश्रको चाहिँ लेख सधैँ आइरहन्थ्यो र त्यो लेख चाहिँ उसले चाहिँ के छ भने हिंसाको विरुद्धमा थियो, हिंसाको विरुद्धमा थियो। माओवादीको चाहिँ हिंसालाई सबभन्दा बढी भर्सना गर्ने उ गर्ने, हिंसात्मक त कुनै पनि हालतमा कुनै पनि सभ्यताले हिंसालाई बर्दाश्त गर्दैन भनेर उहाँ लेखिरहने मान्छे हो नि त उहाँ।
तर अहिले त उहाँ नै हिरासतमा हुनुहुन्छ।
त्यही त भने कन्सपिरेसी भयो कि भएन त? यथार्थ के छ? यथार्थ के छ? उहाँलाई चाहिँ हिंसात्मक भन्ने, उहाँलाई हिंसक भन्ने पत्याउँछन् मान्छेले, जसले हिंसाको विरुद्धमा जिन्दगीभरि लेखिरह्यो, बोलिरह्यो रविन्द्र मिश्रले भनौँ न। रविन्द्र मिश्र नै हो सबभन्दा बढी हिंसाको विरोध गर्ने रविन्द्र मिश्र हो कि होइन? यो त दुनियाँलाई थाहा छ, हामीलाई थाहा छ।
होइन। तर उहाँलाई नै चाहिँ अब हिंस्रक बनाउनु खोजिरहेको छ। उयो रविन्द्र मिश्रलाई हिंस्रक बनाउनलाई राज्य लागिरहेको छ। योभन्दा कन्सपिरेसी के भयो त? त्यसले गर्दाखेरिमा यो अहिले चाहिँ के छ भन्नलाई भने तपाईँले भने जस्तै सरकार डराएकै हो। सरकार डरायो। सरकार कहिलेदेखि डरायो भन्नलाई भने यो फागुन 25 गतेदेखि सरकार डराएको छ। फागुन 25 गते, फागुन 25 गतेको चाहिँ स्थितिको चाहिँ आकलन जब उनीहरूले गरे स्थिति, त्यो स्थितिको आकलन चाहिँ गरेपछि कति भन्नलाई भने सबभन्दा पहिले त तपाईँको चाहिँ एउटा अभियान, तराई जागरण अभियान चलिराखेको थियो माओवादीको। त्यसलाई चाहिँ म चाहिँ 2 दिन अगाडि नै निर्णय गरेर स्टप गर्ने, रोक्ने, किनभनेदेखि यहाँ स्थिति चाहिँ अर्कै देखियो भनेर त्यहाँ 2 दिन अगाडि नै तराई जागरण अभियान उहाँ कहाँबाट पूर्वबाट आएको रौतहट आइपुगेको थियो। उनीहरूको त्यो पुरै मेची महाकालीसम्म पुग्ने तराई जागरण अभियान उहाँबाट आएर त्यहाँबाट चाहिँ रौतहट आएको र झ्याप्पै रोक्नु परेको पऱ्यो नि त, रोकेर दौडेर यहाँ आउनु परेको पऱ्यो नि त। आएर चाहिँ म चाहिँ अब उनीहरूका फेरि आवाज कस्ता, उनीहरूका उल्टो पाल्टो अर्कै आवाज हुन्छ उनीहरूका। अरूले त्यसैलाई चाहिँ घोच्ने, त्यसैलाई सिद्ध्याउने, त्यसैलाई चाहिँ उ गर्ने, बल प्रयोग गर्ने, शक्ति प्रयोग गर्ने, राज्यका सम्पूर्ण चाहिँ म चाहिँ षड्यन्त्रको तानामा नै बुन्न थालिहाल्ने। अब यहाँ आएर अनि उनीहरूले कतिसम्म गरे भनेदेखि त्यो दिन फागुन 25 गतेकै उसको लागि त्यहाँबाट उहाँ राष्ट्रपतिको भवनमा कति कति चाहिँ अब प्रहरी त तपाईँको चाहिँ 400-500 प्रहरी त राष्ट्रपति भवनमा त्यहाँ यता पो आउने हो कि भनेर पहिले तयार गरेको थियो। त्यहाँ
संसद भवनदेखि लिएर सिंहदरबार, बालुवाटार, हरेक ठाउँ।
सिंहदरबार राष्ट्रपति भवनमा 400-500 प्रहरी थिए, 400-500 प्रहरी त्यहाँ थिए। न यता पो आउने हो कि यता मोडियो भनेदेखि त सुरुमा त चाहिँ सुरुमै चाहिँ प्रतिकार गर्नलाई त 400-500 प्रहरी राखेर आयो, चाहियो भने अरू थपिन्छ भनेर। त्यसरी चाहिँ मतलब त्यस्तो चाहिँ मतलब भनेपछि कतिसम्म तर्सेको, कतिसम्म डराएको भन्ने कुरा त तपाईँको अर्को एउटा कुरा तपाईँले देख्नुभयो होला। अस्ति कति दिन भयो, 4 दिन भयो, शेरबहादुर देउवा भने बहुत कम बोल्ने मान्छे होइन, साह्रै कम बोल्ने।
हो।
तर उनले आफ्ना कार्यकर्ताहरूको चाहिँ बेलामा अस्ति भर्खर 4 दिन त भयो, उहाँले सम्बोधन गर्दा के भन्नुभयो भने यो राजाको पक्षमा छैन, राजतन्त्रको पक्षमा चाहिँ भारत चाहिँ छैन, यो कुरा चाहिँ पक्का ठान्नुहोस्, ढुक्क हुनुहोस् भनेर बोल्नुभयो। राजतन्त्रको पक्षमा भारत छैन, त्यस हुनाले ढुक्क हुनुहोस् भनेर भनेपछि यसबाट के देखिन्छ त भने उनीहरू तर्सेर त्यहाँसम्म पुगेका छन्, त्यहाँसम्म चाहिँ बुझ्न पुगिरहेका छन्, सुँघ्न पुगिरहेका छन् र अनि ढुक्क भएर आएर आफ्नो कार्यकर्तालाई ढुक्क गराएर आएको एउटा कुरा। दोस्रो कुरा उनीहरूमा चाहिँ के छ भने उनीहरूमा आत्मविश्वास छैन, अनि त्यस हुनाले उताको सहायता लिन गएको र उताबाट आरजु देउवा फर्कँदाखेरि त्यत्रो चाहिँ मतलब 11-12 दिन बसेर फर्कँदाखेरि 11-12 दिनसम्म दिल्लीमा के गरेर बसेको एउटा परराष्ट्र मन्त्री भनौँ न, 11-12 दिनपछि फर्कँदाखेरिमा एयरपोर्टमा उहाँले बोलेको भारत राजतन्त्रको पक्षमा छैन भनेर उनले पनि त्यही बोले भनौँ। भनेपछि भारतलाई मनाउन तिमीहरूले चाहिँ राजतन्त्रको पक्षमा चाहिँ नलाग्दियो है भन्नलाई मनाउन फकाउन गाह्रो छ, किनभने आफूमा आत्मविश्वास हराएका मान्छेहरू अरूको चाहिँ टेकोपुणो लिन जान्छन् नि त। ल हेर्नुहोस् त कतिसम्म डराएका छन् भन्ने कुरा, डराउने स्थिति हो यो। अब यहाँ एउटा कुरा यसो छ, हेर्नुहोस् कुरा के छ भन्नलाई भनेदेखि उनीहरू डराएको देखिया छ, तर यसो छ आफ्नै छायादेखि तर्सेको भने पनि हुन्छ, किनभने यो परिस्थितिको निर्माण गरेको यिनीहरू यही बासी पार्टीहरूले हो। यो परिस्थितिको निर्माण यिनीहरूले गरे हो। परिस्थिति यति परिस्थिति जुन एउटा यस्तो माहौल जुन बन्दै आयो, यति ठुलो माहौल, यति ठुलो माहौल बनाउनमा सबभन्दा ठुलो भूमिका यी बासी पार्टीको छ।
त्यो अलिकति मैले तपाईँलाई जोड्न चाहेँ, जस्तो कि हिजो एउटा अन्तर्वार्ता सुन्दै थिएँ मैले पूर्व प्रधानमन्त्री प्रचण्डजीको।
हजुर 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 हजुर।
अब सदनबाट परिवर्तनको मुहार देख्न सकिएन, तर सडकबाट भयो भने भयावह हुन्छ भन्ने जस्ता अभिव्यक्ति दिनुभएको थियो।
ए
खास त्यसले के सङ्केत गर्न खोजे जस्तो लाग्छ तपाईँलाई? जस्तो कि अब फेरि राज संस्था सडकबाट फर्किने जस्तो हो कि के हुनसक्छ त्यो?
उहाँले उहाँको कुराहरू चाहिँ कस्तो भनेदेखि एकदम चाहिँ म चाहिँ यो जता हावा बल्छ हावा बगे अनुसार अलिकति पपुलिस्ट खालको मान्छे पनि हुनुहुन्छ उहाँ। माओवादीहरू अलिक पपुलिस्ट खालको र त्यता चाहिँ म चाहिँ कतातिर ढल्किने कतातिर मल्को उतैतिर ढल्को भन्ने एउटा दुईवटा उदाहरण तपाईँहरूलाई दिइहाल्छु। एउटा उदाहरण चाहिँ के छ भन्नलाई भने यो चाहिँ कोशी प्रदेशको एउटा उदाहरण दिन्छु। कोशी प्रदेशमा त्यो चाहिँ नाम राख्नलाई चाहिँ अब नाम राखिसकेका नाम पनि रोक्ने पनि त्यही माओवादी थियो। कोशी प्रदेशको नाम राख्नलाई, नामाकरण गर्नलाई भइसकेका नामाकरण उहिलेदेखि रोक्नेको माओवादीले रोक्या रोके गर्यो, रोक्यो रोक्यो वर्षौँ भयो।
अरू चाहिँ मैले राखेँ, उसले चलिसक्यो, कति वर्ष भयो कति वर्ष भयो, एक नम्बर प्रदेश मात्रै भनेर गर्नु पऱ्यो। नामै राख्न चाहिँ म चाहिँ रोकिया रोकिया भएपछि पछि अब चारैतिरबाट आवाज आयो होला, जनताबाट नै आवाज आयो होला, माओवादीको कारणले रोकिएको भन्ने पऱ्यो होला, यसले गर्दाखेरि हामीलाई राजनीतिक क्षति हुने भयो भन्ने पऱ्यो होला, जनतामा यो मेसेज गइरहेछ भन्ने पऱ्यो होला, जनताले चाहिँ माओवादीले गर्दाखेरि भन्ने पऱ्यो होला। अनि त्यसपछि उनीहरू आफै आएर चाहिँ मजाले एमाले भनौँ काङ्ग्रेस, अब एमाले विशेष गरेर एमालेलाई फकाइरहेको थियो उनीहरूले, होइन अब चाहिँ राख्नै पऱ्यो, तपाईँहरू रोक्ने, रोकेकै तपाईँहरूले हो, तपाईँहरूले रोक्नु भएन त भइसक्थ्यो नि भनेपछि होइन हामी अब रोक्दैनौँ, अब तपाईँहरूलाई त फेरि चाहिँ म चाहिँ जात थर गोत्रको चाहिन्छ भने, होइन त्यस्तो गर्दैनौँ हामी, अब त्यो गर्दैनौँ, जात थर गोत्रकै चाहिँ हुनुपर्छ भन्दैनौँ हामी भनेपछि त्यसो भए त साझा नाममा राख्न त जहिले पनि तयार छ त, सुरुदेखि नै साझा नाममा राखौँ भनेर तयार, साझा नाममा हुन्छ, साझा नाममा हुन्छ भनेपछि साझा नाम चाहिँ पहिलेदेखि नै साझा नाम सुरुमै प्रस्तावित त कोशी प्रदेश थियो, यो साझा नाम, साझा नाम अब त्यसैमा अनि हुन्छ साझा नाममा हुन्छ भनेर अनि उनीहरू आफै भन्न आए, आफैले गरौँ भन्न आए, साझा नाममा हुन्छ भनेर यो गरौँ भन्ने नि उनीहरू थिए र गरियो। गरेको भोलिपल्टदेखि त्यसको चाहिँ कता कताबाट विरोधको चाहिँ आवाज उठ्ने भयो, आवाज उठ्ने भयो, जनता चाहिँ त्यसको विरुद्धमा चाहिँ जनता उठ्ने भयो अरे भनेर हत्तनपत्त विज्ञप्ति निकाले। हामीलाई यो चाहिँ म चाहिँ यो नाम हामीलाई मन्जुरै थिएन, रोकेकै हामीले थियो, हामीले विज्ञप्तिमा हेर्नु मैले पढेको, यो रोकेकै हामीले रोकिराखेका थियौँ र यसरी रोकिराखेका थियौँ, तर हामीलाई यस्तो दबाब पऱ्यो, चारैतिरबाट चौतर्फी दबाब परेर बाध्य बनाइयो भनेर लेखेको छ, बाध्य बनाइयो भनेर उहाँले विज्ञप्तिमा आयो र उहाँहरू त्यो आन्दोलनकारीसँग मिसेर आन्दोलनकारी भन्दा अझ चर्को भएर उहाँ आन्दोलनमा उत्रिनु भयो उहाँहरू। एउटा घटना त्यो छ। त्यस हुनाले माओवादीको चरित्रको बारेमा मैले एउटा गरेँ। अर्को म कुरा गर्छु एमसिसीमा। एमसिसी ल्याउने नै माओवादी हो, ल्याउने नै माओवादी हो। मैले फाइल हेरेको छु, मैले अर्थ मन्त्रालयमा गएर पुरै फाइल हेरेको छु र त्यसको लागि यति प्रयास गरेको छ, यति प्रयास गरेको छ कि यिनीहरू पटक पटक चाहिँ म चाहिँ प्रयास गर्ने, प्रस्ताव पठाउने, उताबाट डिनाइ हुने, खारेज हुने, प्रस्तावै खारेज हुने, फेरि प्रस्ताव पठाउने, फेरि उताबाट खारेज हुने, यताबाट फेरि प्रस्ताव पठाउने। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदादेखिका उनीहरूका प्रयत्न सबै माओवादी जो जो थिए त्यो बेलामा भएका अर्थमन्त्री भएका माओवादीमा जो वर्षमान पुनः भए अथवा कृष्णबहादुर महरा अर्थमन्त्री भए, परराष्ट्र मन्त्री भए, कृष्णबहादुर महरा त्यसले गरेका प्रयासहरू जम्मै फाइलमा छ। अनि प्रचण्ड लास्टमा चाहिँ जब सबै कुराहरू चाहिँ ओके हुने भइसकेपछि, सम्झौता हुने भइसकेपछि सम्झौताको मस्यौदा फाइनल गर्ने प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि हो र त्यो मस्यौदा फाइनल गरेर क्याबिनेटबाट सम्म चाहिँ पास गराउने, मस्यौदा पास गराउने प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि भएर। तर भयो के त भन्नलाई भने हस्ताक्षर गर्ने, त्यो सम्झौताको हस्ताक्षर गर्ने डेट चाहिँ नि सर्न गयो र जसले गर्दाखेरि उहाँले ह्यान्डओभर गर्नु पऱ्यो प्रधानमन्त्री आफ्नो होइन, आफ्नो पालो फेरो थियो त्यहाँ, अब आफ्नो पालो सकिएर शेरबहादुर देउवालाई ह्यान्डओभर गर्नुपर्ने थियो प्रधानमन्त्री पद र ह्यान्डओभर गर्नुपर्ने भएको हुनाले उतातिर चाहिँ मजाले हस्ताक्षर गर्ने डेट सर्न गयो। सर्न गएको कारणले उसको शेरबहादुर देउवाको कार्यकालमा हस्ताक्षर हुन पुगेको मात्रै हो त्यो। ल हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, तर चाहिँ के भयो त भन्नलाई भने जब उताबाट चाहिँ हस्ताक्षर भएर आयो, भइसकेर पछिको जब जनस्तरबाट विरोध सुरु भयो, सबभन्दा अग्रणी पङ्क्तिमा विरोध गर्नेहरूको अग्रणी पङ्क्तिमा माओवादी देखा परेको परेन त, पऱ्यो नि। ल हेर्नुहोस्, त्यो फाइल हेर्नु होला, तपाईँहरूले अनुसन्धान गर्नुहोस्, त्यो चाहिँ एमसिसीको फाइल अध्ययन गर्नुहोस्, त्यसको ज्यान छाडेर प्रयत्न गर्ने र साह्रै मेहनत गरेको त्यो ल्याउन ल्याइ छाड्नको लागि हत्या हालेर ल्याउने चाहिँ माओवादी नै हो। मैले त फाइल हेरेको छु, यथार्थ त्यो हो, तर विरोधमा हेर्नु चाहिँ देखा परेको। त्यसले गर्दाखेरि यो त कस्तो भयो भनेदेखि जनता यतातिर ल्याउने पनि उनीहरू, विरोध गर्ने, विरोध गरेर हो कि हो भनेर साखुल्ले भएर माओवादी त एमसिसीको विरोधी रहेछ नि भन्ने पार्ने पनि उनीहरू हो।
देखाउने दाँत एउटा, चपाउने दाँत एउटा भयो होइन त?
यस ठ्याक्कै ठ्याक्कै ठ्याक्कै। त्यसले गर्दाखेरिमा अहिले प्रचण्डको चाहिँ म चाहिँ बोलीमा पनि त्यसै गरी यसले चाहिँ म चाहिँ कतातिरबाट चाहिँ यो पोलिटिकल चाहिँ म चाहिँ उसको लागि चाहिँ मकसदको लागि, कुन उद्देश्यको लागि, कुन कन्सपिरेसीको लागि, कुन तानाबानाको अनुसार चाहिँ यो गरे भनेर त्यो केलाइहाल्नुपर्छ। होइन भने उसले जे बोल्यो त्यसैलाई चाहिँ सर्लक्क बुझ्न थाल्यो भने हामी मूर्ख हुन्छौँ। त्यस हुनाले यिनले यताबाट चाहिँ भनेर अर्कोतिर हानिराखेका हुन्छ यिनीहरू।
त्यो त अब अलिकति राजातिर प्रवेश गरौँ।
हजुर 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 हजुर,
जस्तो कि अझै शीर्ष नेताहरूले त राजा नै होइनन्सम्म पनि कुराकानी गरिरहेका छन्।
राजा नै होइन भने
राजा राजा नै होइनन्, तिनी त चुनाव लडेर आउनुपर्छ, जनमत सङ्ग्रह गर्ने भए पनि चुनाव लड्नुपर्छ, कि राप्रपामा प्रवेश हुनुपर्छ, कि पार्टी खोलेर आउनुपर्छ जस्ता कुरा पनि गरेका छन्।
के भन्न चाहनुहुन्छ यो विषयमा?
यो यसो छ हेर्नुहोस्, अब यिनीहरू आफैले होइन राजा मान्न तयार नहुनु एउटा कुरा भयो, राजा मान्न तयार नहुनु चाहिँ एउटा कुरा भयो होइन।
राजै मान्न तयार छैनन् अहिले त।
जस्तो एउटा कुरा चाहिँ के छ भन्नलाई भनेदेखि यो जेसुकै भए पनि हामीलाई अब अहिले केपी ओली प्रधानमन्त्री छन् भनौँ न, केपी ओलीका काम कारबाहीहरू जनतालाई पटक्कै छैन। अस्ति सिरामा जाँदा पनि देखिहाल्नु हो, केपी ओली उठेर बोल्नाले उठेर हिँडे होइन, जहाँ जान्छन् केपी ओलीको त नारै लाग्छ। तैपनि अब त्यो एउटा कुरा हो, हामी सबैलाई केपी ओलीका क्रियाकलापहरू, कर्महरू, उनका जे जति गतिविधिहरू जे भइरहेछ कसैलाई पनि मन परेको छैन, चित्त बुझाएन, घृणै लाग्यो, त्यो अहिले घृणै गर्न थालिसक्यो भनौँ न। त्यो एउटा कुरा भयो उनीहरूका कर्महरू। तर प्रधानमन्त्री मान्दिनँ भन्न त पाइएन नि त फेरि, किनभने कि त संविधानै मान्दिनँ भन्नु पऱ्यो, संविधानै मान्दिनँ भन्नु पऱ्यो। संविधान मान्ने भएपछि त संविधान अनुसारको चाहिँ म चाहिँ भएको कुरालाई त फेरि मान्नुपर्ने हुन्छ। यहाँ न्यायाधीशहरूका फैसला हामीलाई चाहिँ घिन लाग्छ, तर अब के गर्ने, बाध्यता छ नि त। त्यस्तै अब यो राजा भने के हो भन्ने कुराहरू चाहिँ दुनियाँलाई थाहा छ नि त। राजा भन्ने चिज अलि फरक हो भन्ने सबैलाई थाहा छ नि। राजा भने के हो भन्ने कुरा बुझिसकेपछि अब यो मान्दैन र त्यो मान्दैन भन्ने कुरा चाहिँ हुँदैन। कि त अब चाहिँ मतलब के छ भन्नलाई भने हामी यो देशमा राजा चाहिँदैन, राजा आवश्यक छैन, हामी राजाको चाहिँ मतलब नआओस् आओस् भन्ने पक्षमा छैनौँ, त्यसको विरुद्धमा छौँ भन्न चाहिँ पाइयो। अनि यो चाहिँ राजा चाहिँ मतलब अब राजालाई राजा मान्दैन भन्न चाहिँ पाइएन, राजालाई राजा मान्दैन भन्न चाहिँ पाइएन। अब राजा हाम्रो देशमा राजा चाहिँदैन भन्न पाइयो, राजाको यो हाम्रो देशमा राजा आवश्यकै छैन भनेर त्यसको विरुद्धमा उभिन चाहिँ पाइयो। अब राजालाई राजा मान्दैन भन्न त पाइएन। अब अर्को कुरा चाहिँ के छ भन्नलाई भने राजाको बारेमा एक दुईवटा कुरा छ। के छ भने हाम्रो वैदिक सभ्यतामा वैदिक सनातनले चाहिँ मजाले राजा कस्तो हुनुपर्छ भनेर राजाका कर्म, राजाका चरित्र, राजाका व्यवहारहरू, राजाले गर्ने कर्म, राजाको दायित्व, राजाको जिम्मेवारी, राजाको कर्तव्यको बारेमा चाहिँ प्रष्ट रूपमा उल्लेख छ। हो, त्यो त्यताबाट गए हुन्छ बरु, किनभने राजा राजा जस्तो हुनु पर्यो। राजा यो राजाको विशेषता यो, राजाको चाहिँ कर्म यो, राजाको जिम्मेवारी यो, राजाको चरित्र यो, राजा यस्तो चरित्रको हुनुपर्छ राजा भनेर राजाको चरित्रका कुरा छ। राजा यस्तो चरित्रको हुनुपर्छ, राजाको जिम्मेवारी यो हो, राजाको कर्तव्य यो हो भनेर कर्तव्य पालन गर्ने, त्यो कर्तव्य पालन गरेको छ कि छैन, त्यो जिम्मेवारी वहन गरेको छ कि छैन, त्यहाँ तोकिएको अनुसारको चरित्रको चाहिँ छ कि छैन, हो त्यताबाट जाउँ न बरु। त्यस हुनाले त्यो अनुसार भएन, त्यस हुनाले राजा भएन, त्यो अनुसार यो राजा भएन। त्यस हुनाले त्यो जसरी चाहिँ मतलब हाम्रो वैदिक इतिहासमा, वैदिक सनातनमा इतिहासमा एउटा चाहिँ मतलब के छ भनेदेखि एउटा बेन भन्ने राजा थिए। बेन भन्ने राजा थियो र त्यो राजा चाहिँ के छ भने राजामा हुनुपर्ने जुन विशेषता हो, चरित्र हो, उसका चाहिँ मतलब जिम्मेवारी कर्तव्य पालन गर्दैन थियो, त्यो अनुसार च्युत भएको थियो, कर्तव्य च्युत भएको थियो, चरित्रहीन भइसकेको थियो। जुन अहिले चाहिँ भन्छ थाइल्यान्डको राजाको जस्तै, थाइल्यान्डको अहिलेको राजा छ नि त, त्यस्तै त्यस्तै सुनिन्छ नि त होइन, उनको पनि हो त्योभन्दा नि चर्को त्यस्तै किसिमको, अब ऊ पनि त्यस्तै त्यस्तै छाडा छ नि त, त्यस्तो किसिमको चाहिँ यहाँ त्यो बेलामा हाम्रो वैदिक सभ्यतामा पनि त्यस्ता राजाहरू बेला बेलामा जुन देखा परे त्यसलाई ऋषिमुनिहरूले, त्यो बेलाका ऋषिमुनिहरूले, तपस्वीहरूले, त्यो बेलाका प्राज्ञिक व्यक्तित्वहरू आएर जम्मा भएर त्यसलाई अपदस्थ गरेर फालेर अर्को पृथु भन्नेलाई चाहिँ राजा बनाएर राजगद्दीमा चाहिँ स्थापित गरे, बसाले र राजा बनाए, त्यसलाई फालिदिए। जम्मै आए प्राज्ञिक व्यक्तिहरू, ऋषि मुनि भन्थे त्यो बेला। अहिले हामी प्राज्ञिक व्यक्ति भन्छौँ नि, प्राज्ञिक होइन, बौद्धिक व्यक्ति, उच्च व्यक्ति, प्रबुद्ध व्यक्ति भन्छौँ नि अहिले। त्यस्ता चाहिँ म चाहिँ त्यहाँ त्यो बेलाकोलाई चाहिँ ऋषि मुनि भन्थे। उनीहरू तपस्या गर्थे, अध्ययन गर्थे, गुरुकुल हुन्थ्यो, उनीहरूको गुरुकुल हुन्थ्यो, सबै उनीहरू कहाँ गएर त्यहाँ अध्ययन गर्ने जाने, जम्मै अध्ययन गर्ने। 8 वर्ष टेक्न पाएको छैन, व्रतबन्ध गरेर त्यहाँ गुरुकुलमा राखिदिन्थे सबै जनताले।
सर, यो अलिकति विगतका कुराहरू भयो।
हजुर हजुर।
अहिले हालसालैमा अब राजै फर्काउँछौँ भनेर सडकमा उत्रिरहँदाखेरि, दुईजना नेताको मृत्यु भइरहँदाखेरि र एकाएक आन्दोलन छेडिरहेको अवस्थामा आन्दोलनका सक्रिय व्यक्तित्वहरूलाई पक्राउ परिरहँदा अबको आन्दोलनको स्वरूप कता जान सक्ला अथवा राजसंस्था स्थापना होला नहोला?
यहाँ दुईवटा कुरा छ। एउटा कुरा चाहिँ के छ भन्नलाई भनेदेखि एउटा राजाको पुनर्स्थापनको कुरा एउटा आयो र एउटा चाहिँ आन्दोलन चाहिँ को चाहिँ बारेमा भन्नुभयो, आन्दोलन कसरी जाला भन्ने कुरा। अब आन्दोलन चाहिँ यसरी जान्छ, हेर्नुहोस् कसरी जान्छ भन्नलाई पनि यो आन्दोलन चाहिँ बढी चाहिँ कारण चाहिँ यसको आन्दोलन आउनुमा, यो अहिले माहौल बन्नुमा, यो अहिले यति चाहिँ म चाहिँ यो स्पेस, यस्तो स्पेस बनाउनुमा, यस्तो माहौल तयार, यो वातावरण निर्माण गर्नुमा यही बासी पार्टीहरूले नै गरे हो। उनीहरूका क्रियाकलापबाट आजित भएका आक्रोशितहरू, रियाक्टिभहरू उनीहरूले यो चाहिँ उनीहरूको कारणले यी बासी पार्टीका क्रियाकलाप, त्यो घिनलाग्दा क्रियाकलाप, यिनीहरू नाङ्गिएर लाजघिन पचाएर नाङ्गिएर यस्ता कलुषित कर्महरू, कुकर्महरू जुन गरिराखेका छन्, अनि त्यसबाट त्यसको परिणाम चाहिँ नि यो अहिले माहौल तयार भएको हो। यो यसमा साँच्चै भन्ने हो भने राजावादीहरूको भूमिका अझ नगण्य छ भन्ने पनि हुन्छ। राजावादीहरूको यो अहिले माहौल जुन तयार भएको छ त्यसमा राजावादीहरूको भन्दा ठुलो भूमिका, महत्त्वपूर्ण भूमिका चाहिँ बासी पार्टीका उनीहरूका क्रियाकलाप चाहिँ ठुलो भूमिकामा छ। त्यस हुनाले तपाईँको चाहिँ आन्दोलन पनि अब के छ भने अहिलेसम्म चाहिँ यो माहौल तयार उनीहरूले गरिदिएछ, उनीहरूका क्रियाकलाप घिनलाग्दा क्रियाकलाप छन्, उनीहरूका घिनलाग्दा क्रियाकलाप बढुन्जेलसम्म यिनीहरू नाङ्गिएर होइन ब्रह्म लोड गरिराखेका छन्, पुरै लुटिराखेका छन्, राष्ट्र भक्षण गरिराखेका छन्, सोरिराखेका छन्, आफ्नाहरूलाई चाहिँ जोगाइराखेका छन्, बचाइराखेका छन्, जति ठुल्ठुला अपराधी गरे पनि होइन लीलावल्लभ अधिकारीलाई जोगाए जस्तै जोगाइराखेका छन्, अर्कोलाई फसाउनसम्म फसाइराखेका छन्, राज्य नै पुरै कन्सपिरेसीमा चलिराखेका छ। यो कुराको जति पर्दाफास हुँदै जान्छ यिनीहरूका क्रियाकलाप पनि घिनलाग्दा क्रियाकलाप र त्यसलाई पर्दाफास भएर जनताले जति बुझ्दै जान्छन् आन्दोलन त बढ्दै जान्छ। यिनीहरूकै कारणले बढ्ने हो आन्दोलन। अहिलेसम्म पनि यो माहौल तयार गर्ने यिनीहरूकै कारणले हो। त्यसले गर्दाखेरिमा आन्दोलनको बारेमा यति बुझिराख्नुहोस्, यिनीहरूका क्रियाकलाप कसरी जान्छ, यसै गरी गयो भने आन्दोलन बढ्छ देखियो। किनभने जनता आक्रोशित भइसकेको छ, आगो बाल्नु बेर छैन, जनताले पुरा जनता आगो भइसकेका छन्। त्यसले गर्दाखेरिमा जनता अझ सबै ओर्लिसकेकै छैन, जनता त्यति आगो भइसकेको अवस्था छ। अब अर्को चाहिँ नि राजाको पुनर्स्थापनको कुरा छ। यिनीहरूमा यहाँ चाहिँ राजावादीहरूमा पनि दुईवटा मत देख्नु भएको छ होला नि तपाईँले। एउटा चाहिँ के छ भने 47 सालको संविधान कै सुरुदेखि नै 47 सालको संविधान किन फालेको, यो ठिक थियो होइन, यहाँ चाहिँ हिन्दू राष्ट्र पनि थियो, राजालाई पनि एउटा ठाउँ दिइराखेको थियो, भइराखेको थियो भने किन फाल्नु परेको थियो भन्नेमा चाहिँ भन्छ नि एउटा मत छ। त्यो सुरुदेखिको त्यो चाहिँ फ्रम the very beginning है, त्यो सुरुदेखिको मत चाहिँ त्यो हो, किन फाल्नु परेको थियो। 47 सालको संविधान ठिक थियो नि, त्यसमा राजालाई पनि स्थान दिइराखेकै थियो, हिन्दू राष्ट्र पनि थियो, किन फाल्नु पर्यो भन्ने प्रश्न चाहिँ म चाहिँ जो त्यो बेलादेखि नै उठाउँदै आएको एउटा मत छ। र अर्को एउटा मत अहिले पछिल्लो आएर एउटा विकास भएको छ फेरि, त्यो भनेको राजालाई चाहिँ सक्रिय राजा बनाउने किसिमको मत यहाँ नयाँ सुरु भइसकेको छ। यहाँ त्यो पनि मत आइरहेको छ है यहाँ हेर्नुहोस्। त्यस हुनाले यहाँ चाहिँ प्यारलाल दुईवटा मत देखा परिसक्यो। त्यो पहिल्यैदेखि चाहिँ चलिआएको मत, त्यो जुन 63देखि नै भनौँ न, 63 सालदेखि नै 18 वर्षदेखि नै आवाज उठाउँदै आएको, 18 वर्ष अगाडिदेखि नै जुन आवाज उठाउँदै आयो, 47 सालको संविधान ठिकै थियो नि, त्यसमा केही कुराहरू संशोधन गर्नु परे पनि त्यो 47 सालको संविधानले के बिराएको थियो, त्यसमा चाहिँ म चाहिँ राजालाई पनि स्थान दिएकै थियो, हिन्दू राष्ट्र पनि भनेकै थियो, सबैको अपनत्व छँदै थियो त्यहाँ, कसैले विरोध गरे पनि थिएन। भनेपछि अब त्यसलाई चाहिँ म चाहिँ त्यसलाई फाल्नुपर्ने कारण के थियो र? फाल्नै पर्ने थिएन। यो त चाहिँ राष्ट्रको साँच्चीकै संविधान, यो राष्ट्रको अहिलेसम्म 6वटा संविधान फालिसक्यो, त्यसमध्ये नेपाल राष्ट्रको उपयुक्त संविधान भनेको संविधानवादको हिसाबले, संवैधानिक सिद्धान्तको हिसाबले, हाम्रो देशकाल परिस्थितिको हिसाबले, हाम्रो देशकाल हाम्रो हावापानी माटो सुहाउँदो, हाम्रो देशकाल परिस्थिति हाम्रो हावापानी माटो सुहाउँदो त्यही थियो। त्यस हुनाले त्यो फालेकोमा चित्त दुखाएर आवाज उठाउन 18 वर्षदेखि आवाज उठाउँदै आएकाहरू निरन्तर आवाज उठाइरहेका छन्। त्यो भनेको चाहिँ 47 सालको संविधानलाई नै उनीहरूले चाहिँ म चाहिँ प्रश्न उठायो किन फाल्नु पर्यो भन्ने प्रश्न छ तिनीहरूको। अब अहिले नयाँ विकास भएको एउटा मत आइरहेको छ, त्यतिले पुग्दैन, अब त राजा नै सक्रिय हुनुपर्छ भन्ने किसिमको अहिले आइरहेको छ, त्यो पनि छ है। त्यसले गर्दाखेरि त्यसलाई कहाँनिर कसरी समन्वय गर्छन् भन्ने कुरा एउटा छ। अर्को कुरा चाहिँ फेरि यसो पनि छ, हेर्नुहोस् तपाईँको चाहिँ के छ भन्नलाई भने यो राजावादी भन्नेहरू छन् नि, राजावादीहरूको बारेमा पनि हामीले चाहिँ एउटा प्रश्न उठायौँ। हेर्नुहोस्, जब 25 गते जनता त्यसरी चाहिँ महासागरै आयो नि, फागुन 25 गते एउटा महासागर आयो, राजा चाहिँ मतलब पोखराबाट यहाँ फिर्ती सवारी भएको हो, राजा पोखराबाट उहाँको चाहिँ मतलब उता केही ठाउँमा भ्रमण, एउटा तीर्थाटन जस्तो भ्रमणहरू थियो, तीर्थाटनै भनौँ न, तीर्थाटन भ्रमण थियो।
धार्मिक पीठहरूमा
त्यो सकेर फर्किनु भएको त कहिले फागुन 25 गते राजा फर्कने दिन यहाँ त महासागर, जनसागर, महासागर कति कति आँखाले नभ्याउने महासागर आयो होइन, आइराखेको थियो।
हो।
भनेपछि अब चाहिँ के भयो त भन्नलाई भने अब यसपछि यो महासागर आइसकेपछि यिनीहरूमा यो राजावादीहरूको उत्साह जाग्यो। हेर्नुहोस्, उत्साह जाग्यो र त्यसको 4 दिन 5औँ दिनमा यिनीहरूले एउटा चाहिँ अगुवाहरू, राजावादी अगुवाहरूको एउटा भेला आयोजना गरे यिनीहरूले। यो भोजन गृह दिल्ली बजारमा आयोजना गरे राजावादी अगुवाहरूको। तर त्यो राजावादी अगुवाहरूको भेलामा तपाईँ पनि जानुभयो होला होइन, तपाईँहरू पनि जानुभयो होला। त्यहाँ चाहिँ भेलाको आयोजना हेर्दाखेरि के देखिन्थ्यो भन्नलाई भने यी राजावादी अगुवा भन्नेहरू यिनीहरूले एउटा भेलाको आयोजना गर्न पनि ढङ्ग पुर्याउँदो रहेछ। यति एउटा राजावादीहरूको अगुवाहरूको यति एउटा भेलाको आयोजना गरेको त ढङ्गै छैन, बेथिति छ, भद्रगोल छ, कता हो कता, यता हो कि उता हो, सुर तालै नमिलेको जस्तो, ताल सुरै छैन, के हो के हो, कसरी जाने भन्ने पनि छैन। त्यसको एउटा आफ्नो एउटा चाहिँ एउटा ट्र्याकबाट पनि जाँदैन, कताबाट कता हो कता, उनीहरू आफै अलमल्ल गोत्र जस्तो, कुनै ढङ्गै नै नपुर्याएको जस्तो, रङ्ग न ढङ्गको जस्तो देखिएपछि त्यसले एउटा के सन्देश गयो भने ल हेर ल हेर, यति एउटा मात्र ढङ्ग नपुर्याउनेहरूले यत्रो ठुलो अभियान, यत्रो अभियान यिनीहरूले हाँक्लान् त प्रश्न उठ्यो त्यहाँ, प्रश्न उठेछ।
यहाँ त व्यवस्थाकै परिवर्तनको कुरा छ।
यत्रो ठुलो एउटा ठुलो अभियान चलाउने भन्नेहरूको ताल यो छ भनेर प्रश्न उठ्यो कि उठेन त? त्यस हुनाले यो प्रश्न पनि सँगसँगै आइरहेको छ। त्यसले गर्दाखेरिमा यो राजावादी समूहभित्रको पनि दुई तिनवटा कुराहरू त मैले भने। एउटा त यहाँ अलिकति मत मतान्तर, एउटा प्यारलाल मत देखा परिरहेछ। एउटा चाहिँ वास्तवमा जुन 18 वर्ष अगाडिदेखि एउटा चाहिँ मत लिएर चाहिँ आइराखेको, निरन्तर आइराखेको एउटा समूह छ, जुन चाहिँ नि 47 सालको संविधान नै ठिक थियो किन फालेको भन्नेबाट आइराखेको छ। अर्को चाहिँ फेरि चाहिँ अब अहिले पछि आएर अर्को एउटा मतवालाहरू अर्को चाहिँ थपिएका छन्, जुन चाहिँ अब त सक्रिय राजालाई सक्रिय राजा चाहियो हामीलाई त भन्ने आइसक्यो यहाँ। अर्कोतिर राजावादीका अगुवाहरूको ताल यो छ। गर्दाखेरि के देखिन्छ भन्नलाई भने जुन मैले सुरुमा भने यो माहौल तयार गरिदिएको यिनीहरूले, यी बासी पार्टीका यी कुएकाहरूले यिनीहरूले तयार गरिदिएको चाहिँ माहौललाई चाहिँ राजावादीहरूले क्यास गरेको देखिन्छ। यिनीहरू आफै, यिनीहरूको आफ्नै आर्जन, आफ्नै मेहनत परिश्रम, आफ्नै भूमिकाबाट यो बनाएको होइन रहेछ। किनभने उनीहरूले त एउटा यति अब सानो एउटा कहाँ आयोजना त गर्नु रहन्छ, यिनीहरूमा रहन्छ कुनै बुद्धि बर्कतै रहन्छ, क्षमता रहन्छ, कुनै सामर्थ्य रहन्छ,
त्यो त माहौल त यी शीर्ष नेताहरूले नै बनाइदिए, तर यो कोलाबोरेसन गरेर अगाडि बढ्न सकेनन् राजावादी समूहहरू।
उनीहरूले बनाइदिए। राजावादीहरूमा आफैभित्र मत मतान्तर देखिएको छ।
भनेपछि राजा फर्किने विषयलाई चाहिँ के भन्ने त अब?
राजा फर्कने विषयलाई चाहिँ यसो छ हेर्नुहोस्, अब हिन्दू राष्ट्र त तपाईँको चाहिँ कुनै पनि हालतमा हुन्छ हुन्छ, यो त हुने नै हो होइन, जनता आफै जागेका छन्। अब राजाको चाहिँ स्थापनाको कुरा चाहिँ के छ भन्नलाई भने जुन अब त्यो त्यही हिसाबबाट जाने हो भने त्यो सम्भव छ। जुन चाहिँ म चाहिँ अब जुन 18 वर्षदेखिको जुन एउटा लागिराखेका छन्, 47 सालको संविधान ठिक थियो नि किन फाल्ने भनेर त्यसमा मात्रै टेकेर जाने हो भने चाहिँ सम्भव छ।
भनेपछि 47 सालको संविधानमा टेकेर राज संस्था फर्काउन सकिन्छ, अरू आधार छैन होइन त?
अब अहिले सक्रिय राजाको सम्भावना न्यून छ, अहिले सक्रिय राजाको सम्भावना न्यून छ। 47 सालमा जुन चाहिँ भनौँ राजालाई स्थान दिएको थियो, अनि अब जुन एउटा राजावादीहरू, एउटा राजावादीहरूको त्यो बेलादेखिको एउटा मत आएको हो नि त, यो त अहिले चाहिँ नि राजा हामीलाई त सक्रिय राजा चाहियो भन्ने त अहिले पलाएको नयाँ मत हो नि त, यो त अहिले पलाएको मत हो, यो भर्खर पलाएको मत हो। यो मत चाहिँ अब के छ भनेदेखि यिनीहरूले अलिक बढी आकर्षित भएको भएर, बढी रियाक्टिभ भएर, बढी आक्रोशित भएर आएको यो पछिल्लो मत हो यहाँ। तर यो पनि प्यारलल त आइरहेछ, तर यसलाई समन्वय कसरी गर्ने हो? यो समन्वय गरेन भने यो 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 दुईवटा मतलाई समन्वय गरेन भनेदेखि यसले अभियानलाई धक्क पुर्याउँछ।
अब अलिकति तिनकुनेको घटनातर्फ जाउँ। जस्तो कि तिनकुनेको बृहत सभा भनौँ अथवा एउटा घोषणा सभा भनौँ, त्यसको कमान्डरको रूपमा दुर्गा प्रसाईलाई उभाइयो।
हजुर,
अनि त्यो दिनको त्यो घटनापछि दुर्गा प्रसाई एकाएक फरार हुनुभयो र हिजो मात्रै भारतबाट पक्राउ पर्नुभयो अथवा भारतको प्रहरी सामु आत्मसमर्पण गर्नुभयो भन्ने जस्ता हिजो न्युज आए, समाचारहरू ठुला मिडियाहरूले पनि लेख्नुभयो। तर फेरि प्रहरी नेपालबाट प्रहरी प्रशासनले चाहिँ त्यो फेक हो, त्यस्तो न्युजहरू नहाल्नुहोस् भन्दै पनि विज्ञप्ति जारी गर्यो। फेरि आज बिहान मात्रै फेरि पक्राउ पर्नुभयो भन्ने कुरा आयो। खास यो कसरी निहाल्नु भएको छ यो कुरालाई?
यो यसो यहाँ यो यसो छ, यहाँ चाहिँ के छ भने अलिकति टेक्निकल चाहिँ कुराहरू छन्, यहाँ टेक्निकल कुराहरू छन्। टेक्निकल कुराहरू मिलाउनु पर्ने भएको हुनाले, किनभने उतातिर पक्रेको मान्छेको त ह्यान्डओभर भएर आउनुपर्छ, ह्यान्डओभर हुनुपर्छ। उता पक्रेको मान्छेलाई ह्यान्डओभर टेकओभरको कुरा आउँछ, ह्यान्डओभर टेकओभरको प्रोसेस हुन्छ फेरि। अब त्यो प्रोसेसतिर जाने भन्दा यी आफ्नै देशमा पक्रेको भन्ने पार्नको लागि, जुन चाहिँ उहाँ पक्रेको मान्छेलाई यहाँ पक्रेको पार्नको लागि होइन पक्राउनै परेको छैन भनेर हिजोको चाहिँ समाचारलाई झुट भन्ने र आज चाहिँ बल्ल आज पक्रेको भन्ने पार्ने यो टेक्निकल प्रोसेस मिलाउनको लागि गरिएको हो यो।
ए भनेपछि दुर्गा प्रसाई पक्राउ चाहिँ हिजै परेका हो।
अब त्यही नै देखिन्छ, हामीले त्यही नै देखेका छौँ, त्यही नै देखेको। र यो चाहिँ के छ भने यो सरकारी प्रोसिड्योर मिलाउनको लागि, यो टेक्निकल्ली मिलाउनको लागि त्यहाँ उहीँ पक्रेको भन्न साथ फेरि ह्यान्डओभर टेक ओभर कुरा आउँछ। अब अर्कै देशमा पक्रेकोलाई यहाँ ह्यान्डओभर गर्ने टेक ओभर गर्ने कुराहरू आउँछ। त्यो ह्यान्डओभर टेक ओभरको प्रोसेस चाहिँ अलिकति घुमाउरो, अलिकति असजिलो भनौँ न भएको हुनाले त्योभन्दा सजिलो अर्को एउटा भनौँ न छलछामको अर्को जस्केलाबाट अर्को प्रोसेस नआगेर भनौँ। अनि
भनेपछि यो नेपाली कानुनी दायरामा अलिकति प्रश्न चिन्ह खडा हुन्छ कि भनेर पनि त्यो गर्न खोजिया हो। जस्तो कि हुन्छ नि त, अब नेपाल प्रहरीहरूले नसकेको कारणले गर्दा अथवा पक्राउ गर्न नसकेको कारणले गर्दा भन्ने कुराहरू पनि उठ्छ भनेर हो कि के हुनसक्छ?
यो होइन, त्यस्तो कारणले होइन, टेक ओभर ह्यान्डओभरको चाहिँ प्रोसेस मिलाउनुभन्दा त्यो झन्झटभन्दा नेपालमै नेपाल सरहदभित्रै पक्रेको भन्ने पार्न पायो भने सजिलो हुन्छ, सजिलो हुन्छ त्यो चाहिँ प्रोसिड्योर। अब हुन त मैले सुनेअनुसार चाहिँ दुर्गा प्रसाईजीले चाहिँ मुद्दा अदालतमा पेस भएको दिनमा मुद्दाको मिसिल सँगसँगै त्यहाँ प्रवेश गर्नुहुन्छ भनेर उनका नजिकका मान्छेहरूले भनिरहेको थिए। जुन दिन चाहिँ मुद्दा पेस हुँदैछ, अदालतभित्र प्रवेश गर्दैछ, ठ्याक्कै त्यही बेलामा चाहिँ दुर्गा प्रसाई पनि ठ्याक्कै त्यही बेलामा अदालतमा प्रवेश गर्नुहुन्छ भनेर चाहिँ म चाहिँ उहाँका नजिकका मान्छेहरूले सुनाइराखेका थिए। तर यहाँ चाहिँ के छ भन्नु होला भने दुर्गा प्रसाईलाई त्यो गर्न नदिने हिसाबले चाहिँ सरकार लागिरहेको थियो। सरकार चाहिँ हामीले पक्रेर ल्याएको भन्ने पार्ने, दुर्गा प्रसाई चाहिँ म चाहिँ अदालतमा सोझै अदालतमा आत्मसमर्पण गरेको भन्ने नपार्ने, अब अनेक छ क्या यो खेलोमेलोको कुरा हो यो। किनभने दुर्गा प्रसाईका मान्छेहरूले यो अहिले व्यापक रूपमा आइराखेको, उनीहरूले भनेको कुरा आइराखेको थियो कि यो चाहिँ म चाहिँ यो मुद्दा अदालतमा चाहिँ जब पेस हुन्छ, मुद्दा पेस हुने दिन, मुद्दा पेस भएकै दिनमा अब दुर्गा प्रसाई चाहिँ अदालतमा हाजिर हुन्छ भनेर उनका नजिकका मान्छेहरूले भनिरहेको थियो। त्यो कुरा त्यो त आइरहेको थियो, हामीले पनि सुन्यौँ, मैले नै बोलेँ त्यो यो कुरा, ल यस्तो चाहिँ उहाँको नजिकका मान्छेहरूले भनिरहेका छन् भनेर मैले पनि बोलिदिएको थिएँ। तर अब चाहिँ राज्यलाई चाहिँ के छ भन्नलाई भने दुर्गा प्रसाईले अदालतमा चाहिँ आत्मसमर्पण गरेको उनीहरूलाई त्योभन्दा उनीहरूको पोलिटिकल बेनिफिटको लागि अब आफूले पक्रेर ल्याउनु पर्ने। अब यहाँ त पोलिटिकल्ली हिसाबमा छ, सबै कुरा कन्सपिरेसी थ्योरीमा चलिरहेको छ कि, नत्र भनेदेखि किन अब अदालतमा चाहिँ ऊ आउने भन्ने कुरा जब चाहिँ सबैलाई आइसक्यो, चारैतिरबाट आइसकेको कुरामा त्यति आउँछ भने आओस् भनेर भन्नलाई के भयो त? उनीहरू अदालतमा आत्मसमर्पण गरेको भन्दा हामीले पक्रेको भनेर देखाउन पर्ने चाहिँ के थियो त बढी, के चाहिँ राष्ट्रलाई के चाहिँ उपलब्धि हुन्छ र, होइन? तर त्यहाँनिर उनीहरूको राजनीतिक स्वार्थमा के छ उनीहरूको अभिष्टको लागि त्यसरी चाहिँ मतलब उसलाई जहाँबाट भने नि खोजेर ल्याउने भनेर यसरी चारैतिरबाट चाहिँ प्रहरी परिचालन गरियो, त्यसो गरेको छ यहाँ। यो पनि कन्सपिरेसी थ्योरी अन्तर्गतै भएको हो। अब यो सबभन्दा ठुलो कुरो चाहिँ के देखिन्छ भन्नलाई भनेदेखि नि अब तपाईँको अर्को कुरा हेर्नुहोस्, तपाईँको तिनकुने गोलीकाण्ड तिनकुने अब त्यो घटना मात्रै भएन, तिनकुने गोलीकाण्ड जहाँ 110 राउन्ड गोली चलेको छ, जहाँ चाहिँ वास्तवमा चाहिँ भर्खर चाहिँ कार्यक्रम सुरु हुन लागेको छ र राष्ट्रगान कार्यक्रम सुरु हुनुभन्दा अगाडि बज्ने राष्ट्रगान बज्दैछ, त्यहीँबाट बर्सेको छ। त्यो सबै कुरा त भिडियोमा आएको छ नि, तपाईँहरू जस्तै सबैको क्यामेरामा त आइसकेको छ नि, सबै आइसकेको छ र वरपर त्यही जोडिएका घर वरपरको घरवालाहरू सबैले चाहिँ बोलिराखेका छन् नि, बोलिराखेको पनि आइरहेको छ उनीहरूले, यो सबै प्रहरीको चाहिँ साजिस हो, षड्यन्त्र भनेर बोलिरहेका छन्, होइन? अब त्यत्रो हुँदा हुँदै पनि राष्ट्रिय मानव अधिकार आयोग भन्ने छ कि छैन यहाँ यो देशमा? छ त। राष्ट्रिय मानव अधिकार आयोग गयो त, त्यहाँ गयो राष्ट्रिय मानव अधिकार आयोग। राष्ट्रिय मानव अधिकार आयोगकै कुरा गर्ने हो भने 63 सालमा तपाईँको चाहिँ म चाहिँ इँटाको भट्टीमा 21 जनालाई भटाभट इँटाको भट्टीमा जिउँदा मान्छेलाई खसालेको भनौँ न, मोहम्मद आफ्ताब आलमले भनौँ न, 21 जनालाई खसालेको भनौँ न, जिउँदा मान्छेलाई इँटा भट्टीमा खसालेको, भट्टीमा हालेको होइन भनौँ न।
यसरी 21-21 जनालाई चाहिँ हालेको केसमा त्यो बेलामा त बरु जान चाहिँ गएको थियो। हेर्नुहोस्, राष्ट्रिय मानव अधिकार आयोगको टोली गएको थियो, बार एसोसिएसनको टोली पनि गएको थियो त्यो बेलामा। त्यहाँ गएर उनीहरूले चाहिँ सबै चाहिँ मान्छेले यथार्थ विवरण जम्मै लिएर आएको थिए, जम्मै यथार्थ विवरण लिएर आएको थिए, लिएर आएर पेस पनि भएको, तर रोकियो नि त त्यो कुरालाई, दबाइयो दबाइयो, त्यो पनि त दबाव हो। भनेपछि के कन्सपिरेसी थ्योरीमा चलिरहेको भन्ने कुरा त देखियो नि त, धेरै देखिन्छ, धेरै उदाहरणहरू। यही अहिलेकै यो चाहिँ तपाईँको यही तिनकुने चाहिँ गोलीकाण्ड, यो त घटना मात्रै भएन, यो त गोलीकाण्ड नै हो। यो त के अरे यो पन्जाबको जलालाबागको चाहिँ घटना चाहिँ याद गर्नुहोस् है, इतिहासतिर जानुहोस् एकचोटि, इतिहासतिर जानुहोस्। 1947 भन्दा अलि अगाडि, सायद 1944तिर होला, 44तिर होला, सन् 1944तिर होला, जलालाबाग, पन्जाबको जलालाबागमा भएको घटना चाहिँ इतिहासमा सम्पूर्ण इतिहासमा लेखिया छ जलालाबागमा। यसै गरी ठ्याक्कै त्यो र यो ठ्याक्कै त्यही छ। त्यहाँ त्यो बेला चाहिँ अङ्ग्रेजको शासन थियो र अङ्ग्रेजको शासनमा त्यसै गरी उनीहरूले सम्पूर्ण यहाँ गरे जस्तै अघिल्लै दिनदेखि तयारी, त्यहाँको चाहिँ म चाहिँ जुन जनसभा हुने भनेपछि अघिल्लो दिनदेखि नै तयारी गरेर चारैतिरबाट, अघिल्लै दिनबाट तयारी गरेर चारैतिरबाट चाहिँ पुरा तयारी लुकेर चाहिँ बसेको पुरा त्यो हजारौँ चाहिँ म चाहिँ त्यो ऊहरू त्यो प्रहरीहरू, सशस्त्र प्रहरीहरू त्यसरी चाहिँ बसेर अनि त्यसपछि चाहिँ म चाहिँ जब सुरु भयो, जब यहाँ कार्यक्रम सुरु भएपछि एकैचोटि बर्स्यो नि, त्यसै गरी वर्षाको त्यहाँ।
त्यो त यो विद्रोह त सुरु भयो, तर अब परिवर्तनको सङ्घार कहिले हुन सक्छ अथवा यी गणतन्त्रको अन्त्य हुन्छ पनि भन्छन्, यो अन्त्य हुन सक्छ या सक्दैन?
यो यसो छ हेर्नुहोस्। अब एउटा कुरा के छ भन्नलाई भने यहाँ हामी अलिकति अतिशयोक्ति, अलिक उत्ताउलो भएर पनि गएको छौँ, उम्लेर हो, ठिक हो, ठिक हो, अलिकति उम्लेर पनि गएका छौँ।
तर भन्छन् नि मान्छेले त साम्राज्य नै ढल्न आँट्यो।
वास्तवमा के छ भन्नलाई भने हामीलाई लोकतन्त्र भए पुग्दैन थियो र, लोकतन्त्र नै हो नि हामीले खोजेको त लोकतन्त्र हो। लोकतन्त्र भनेको बृहत हो, लोकतन्त्र भनेको यति बृहत हो कि त्यहाँ सबै अट्छ। लोकतन्त्रभित्र चराचर जगत अट्छ, चराचर जीवहरू अट्छ, वनस्पतिसम्म अट्छ लोकतन्त्रभित्र। लोकतन्त्रभित्र हामी मनुष्य मात्रै होइन, चराचर जीव वनस्पतिसम्म अट्छ त्यहाँ लोकतन्त्रभित्र। त्यति व्यापक हो लोकतन्त्रको व्यापकता त्यति छ। त्यत्रो व्यापकता समेट्ने लोकतन्त्रले हामीलाई नपुग्ने, के के चाहिँ फुँदा गाँस्नु पर्ने, किन गाँस्नु पर्यो? लोकतन्त्र नै यति चाहिँ मतलब उदार छ, यति फराकिलो छ लोकतन्त्र, जहाँ चराचर जगत जीव वनस्पतिसम्म अट्छ लोकतन्त्रभित्र। लोकतन्त्रको दायरा त्यति फराकिलो छ भनेपछि यो चाहिँ जुन छ लोकतन्त्र भन्ने कुरा, यो चाहिँ प्राकृतिक हो, यो चाहिँ नेचुरल हो, प्राकृतिक हो, सहज हो, स्वाभाविक हो यो। त्यस हुनाले जुन प्राकृतिक छ, जुन सहज छ, जुन स्वाभाविक छ, त्यो कुरा नष्ट हुँदैन, त्यो कुरा नष्ट हुँदैन, त्यो शाश्वत हुन जान्छ। शाश्वत कुरा नष्ट हुँदैन, लोकतन्त्र शाश्वत छ। तर यहाँ फुँदा गाइसकेका छ नि गणतन्त्र सणतन्त्र के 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 के, यो फुँदा गाइसकेका हुन्, थपथाप गरेका हुन्, थपथाप मात्रै नष्ट हुने हो। हामीले गरे हो फुँदाहरू मात्रै हो, फुँदामा मात्रै हो।
भनेपछि यी फुँदाहरू चाहिँ भाँचिन्छन् अथवा टुट्छन्।
तर लोकतन्त्र भन्ने त तपाईँको त नष्टै हुँदैन नि। लोकतन्त्र त कसरी नष्ट हुन्छ? लोकतन्त्र भनेको त सबै प्राकृतिक हो यो त।
तर लोकतन्त्रको भन्दा पनि गणतन्त्रका नायक भनेर अहिले सम्बोधन गरिरहेछन् क्या यी शीर्ष।
लोकतन्त्र भनेको त्यही त फुँदा गाँस्नेहरूले फुँदालाई नै अगाडि बढाएर भ्रम स्थापित गर्ने, के भ्रम स्थापित गर्ने कन्सपिरेसी थ्योरीमा त्यही त हो नि वास्तवमा। त्यसले गर्दाखेरिमा लोकतन्त्र नै पर्याप्त छ हाम्रो, सफिसियन्ट छ।
त्यो त यी धेरै फुँदाहरू पलाइसके, तर यिनको निर्मूल अथवा यिनीहरूको अन्त्य चाहिँ कहिले हुन सक्छ भने
हो हो। अन्त्य चाहिँ यिनीहरूले आफैले गर्ने भयो। हेर्नुहोस्, अन्त्य यो चाहिँ मतलब यी आफूलाई चाहिँ मतलब उम्लिराखेका छन्। उम्ले जति उम्लिने चिज चाहिँ पोखिन्छ पोखिन्छ, उम्लिन दिनुपर्छ पोखिन्छ। यिनीहरू उम्लिँदै गएका छन्।
पोखिने बेला आइपुग्न लागेको हो, पोखिने बेला आइपुग्न लागेको हो।
हजुर हजुर, एकदम एकदम यिनीहरू यति उम्लेर गइरहेका छन् कि उम्लेको हिसाबले अब उम्लिनुको अन्तिम परिणति पोखिनु नै हो र यिनीहरू जति छिटो उम्लिन्छन् त्यति छिटो पोखिन्छन्। यिनीहरू उम्लिँदै गएका छन्, उम्लिनुको परिणति चाहिँ त्यही नै हो, चाहिँ पोखिनु नै हो र यिनीहरू उम्लिँदै गएको छन् र अब पोखिने पोइन्टमा आइपुग्न लागेका छन्। यो चाहिँ वास्तवमा यिनीहरूका आफ्नै कर्मले गर्दाखेरिमा जति यस्ता कुकर्महरू गर्दै जान्छन्, घिनलाग्दा कर्महरू गर्दै जान्छन्, यिनीहरूको कन्सपिरेसी बढाउँदै जान्छन्, षड्यन्त्रहरूको तानाबाना बुन्दै जान्छन्। षड्यन्त्र त टिक्दैन नि त तपाईँको, षड्यन्त्र त कहाँ टिक्छ र?
षड्यन्त्र त काहीँ न काहीँ छ्याङ्ग भइहाल्छ, पर्दाफास भइहाल्छ, भन्नाफोर भइहाल्छ नि। तपाईँको हेर्नुहोस्, बालेनको विरुद्ध षड्यन्त्र सुरु गरिसके, कुलमान घिसिङलाई गरिएका षड्यन्त्रहरू हामीले हेरिरहेका छौँ। एकातिर चाहिँ यत्रो यत्रो महिना त्यो यो मन्त्रीमण्डल बनेदेखि नै तपाईँको चाहिँ कुलमान त्यो दिनदेखि नै कुलमान घिसिङको पछि लागिरहेछ। गणेश हाम्रो के अरे गगन थापाजी जुन चाहिँ स्टेरिङ कमिटी सम्हालेर बस्नु भएको छ, यो एलायन्स बन्दा गठबन्धन बन्दाखेरिमा यिनीहरूले एउटा चाहिँ स्टेरिङ कमिटी बनाएको छ। त्यो स्टेरिङ कमिटी चाहिँ सरकार सञ्चालनलाई उसले चाहिँ निर्देशन दिने, अनुगमन गर्ने, निर्देशन दिने, उसले चाहिँ मजाले सल्लाह सुझाव दिने, निर्देशन दिने र उसको चाहिँ अनुगमन गर्ने भनेर त्यस्तो चाहिँ मजाले शक्तिशाली स्टेरिङ कमिटी बनाएको छ। सरकारभन्दा नै अझ माथि राखेर गठबन्धनले बनाएको छ त्यो। त्यही भएर गठबन्धन हुँदैमा निर्णय भएको छ त्यो। त्यसमा गगन थापाजी हुनुहुन्छ र गगन थापा हुनुहुन्छ त्यसमा चाहिँ कति तिन चारजना, कति तिनजना कि तिनजना हो कि तिन चारजना कतिजना हुनुहुन्छ।
मेन पात्र गगनजी हुनुहुन्छ।
त्यो तिन चारजना मध्ये सबभन्दा शक्तिशाली नै गगन थापाजी हुनुहुन्छ। र अनि एउटा कुरा अब तर उहाँले चाहिँ नि अहिले के भन्नुभयो, कुलमान घिसिङलाई चाहिँ हटाउनु हुँदैन थियो, गर्नु हुँदैन थियो।
त्यो त अलिकति अब यो गगनजीको कुरा हुँदाखेरि
अब यो अहिलेको चाहिँ म चाहिँ राणो रोवाई, यो चाहिँ म चाहिँ यो चाहिँ क्रोकोडाइलको चाहिँ आँसु भनौँ न, गोहीको आँसु सुहाउँछ त। यो आफै चाहिँ स्टेरिङ कमिटीमा बस्ने, के अरे यो सरकार बनेको मोमेन्टदेखि कुलमान घिसिङलाई लखेटिरहेका छन्, उसलाई चाहिँ न्याकिराखेका छन्, निचोरिराखेका छन्। त्यो कुरा के गगन थापाले चाहिँ नदेखे, हामीले मात्रै देखेको हो त यो। अहिले आएर उसलाई हटाइसकेको भोलिपल्ट मात्रै बोल्ने त नि हो। यहाँ छ समस्या। अब यस्ता कर्म हुन्जेलसम्म यस्ता ढोङ्गी पाखण्डी आडम्बरी डबल स्ट्यान्डर्ड यस्ता चाहिँ म चाहिँ गर्ने, यस्ता अनि बाहिर चाहिँ जनतालाई चाहिँ भ्रममा पार्ने, चाहिँ म चाहिँ पब्लिक कन्ज्युमको लागि एउटा चाहिँ दुनियाँको खपतको लागि, जनतामा खपतको लागि, पब्लिक खपतको लागि चाहिँ यस्तो बोल्ने, भ्रममा पार्ने, अनि आफू चाहिँ म चाहिँ आफू त्यहाँ एक शब्द नबोल्ने। हिजो चाहिँ म चाहिँ स्टेरिङ कमिटी हुँदाखेरिमा स्टेरिङ कमिटीबाट एउटा वाक्य गयो त, त्यो नगर, यो हात नहाल, त्यसो नगर भनेर भनियो त। हिजो भनियो। हिजो स्टेरिङ कमिटीबाट चाहिँ एउटा निर्देशन गएको छैन, एउटा वाक्य गएको छैन। अहिले आएर अहिले चाहिँ कुलमान घिसिङलाई हटाएपछि हटाउनु हुँदैन थियो भनेर भन्ने कसरी सकेको थियो त्यो भन्नु न। अनि त्यसले गर्दाखेरि यिनीहरूलाई लाज नै नभएको भएन त। यो कुरा जनताले बुझिसकेपछि यस्ता यस्ता धेरै कुराहरू छन्। मैले एउटा उदाहरण दिएको, यस्ता धेरै छन् र यो कुरा जब जनताले बुझ्दै जान्छन् अनि त्यो जनताले बुझिसकेपछि तपाईँले भनेको चाहिँ ठाउँमा आउँछु, जनताले बुझिसकेपछि अनि यिनीहरूको चाहिँ सिद्धिन्छ। यिनीहरू सिद्धिने नै हुन्। यिनीहरूले बरु यस्ता कर्महरू, कुकर्महरू, घिनलाग्दा कर्महरू अझ धेरै गर्नु, अझ फटाफट गरौँ, गतिमा गरौँ, अझ धेरै गरौँ, यति धेरै गरौँ कि अनि त्यसपछि जनताले चाहिँ सबै कुराहरू बुझेर आक्रोशित भएर वाक दिक्क भएर अनि त्यहाँबाट जनतै जागेर फालिन्छन्। त्यस हुनाले यिनीहरूकै कर्मले यिनीहरू फालिने भए।
त्यो त जसरी तपाईँले अघि भन्नुभयो अब नयाँहरूलाई पनि निमोठ्ने र युवाहरूलाई प्रहार गर्ने अहिले गरिरहेछन् भन्नुभयो। अब यही बखतमै केही समय अगाडि रासपा सभापति, राष्ट्रिय पार्टीका सभापति रवि लामिछानेलाई रातारात पक्राउ गरियो, अन्तिम इच्छासम्म सोधियो।
अन्तिम इच्छा छ।
तपाईँ अब पूर्व सिडिओ भएको हिसाबले यसलाई कसरी निहाल्नु भएको छ?
अब अझ मैले त के पनि सुनेँ भने उताबाट डिआइजीले चाहिँ उता फोन गरिरहेको, अब चाहिँ म त्यसको उसमा वाकीटकीमा हो क्या अरे, वाकीटकीमा त्यो चाहिँ त्यसको अन्तिम इच्छा सोध्ने, त्यसको अन्तिम इच्छा के छ भनेर सोध भनेर भनिरहेको। अब यस्ता कुराहरू पनि त्यहाँनिर सुनेको भनेर जुन आइरहेको छ। वास्तवमा अन्तिम इच्छा भन्ने कुरा चाहिँ के छ भने जब चाहिँ म चाहिँ अन्तिम फैसला भइसकेपछि मृत्युदण्डको फैसला तलदेखि हुँदै आयो, माथिसम्म पनि सबभन्दा माथिल्लो अदालतबाट पनि अन्तिम उसको मृत्युदण्ड सदर भइसकेपछि र दिन तोकिन्छ। त्यसपछि भनौँ न दिन तोकिन्छ र दिन तोकिएपछि उसलाई चाहिँ म जब हुन्छ त्यसपछि उसलाई चाहिँ सोधिन्छ तपाईँको चाहिँ के छ अन्तिम इच्छा केही छ कि भनेर, पुरा गर्न सकिने हदसम्म हामी पुरा गर्छौँ भनेर होइन। र त्यसरी चाहिँ गर्ने एउटा पुरानो चलन हो त्यो। त्यो चाहिँ वास्तवमा अब सिद्ध्याउने यसलाई भन्ने, अब सिद्धिने नै भयो भने उसलाई पनि थाहा छ, अब सिद्ध्याउने नै हो भन्ने कुरा पनि सबैलाई थाहा छ। र अनि सिद्ध्याउने नै र सिद्धिने नै, अब सिद्ध्याउने नै भएको पछि अब त्यो चाहिँ सोधिने एउटा प्रचलन हो पहिलेदेखि नै एउटा कुरा। अब यसमा अर्को एउटा कुरा छ, तपाईँको के छ भन्नलाई भनेदेखि यो उच्च अदालतमा चाहिँ जुन गयो नि पुनरावेदन जुन गयो, त्यो भनेको के छ भने मुद्दाको पुनरावेदन होइन, मुद्दाको जिल्ला अदालतमा भएको एउटा आदेशमाथि पुनरावेदन हो, एउटा आदेशमाथि मात्रै हो, मुद्दामाथि पर्ने पुनरावेदन चाहिँ होइन। पहिला नम्बर हामीले त्यो बुझौँ होइन, मुद्दा त जिउँदैछ, यथावत छ, उहीँ छ होइन। मुद्दा जिल्ला अदालतमै चलिरहेको मुद्दा जिल्ला अदालतमै चलिरहेछ र तारिक पनि त्यहीँ लिइराख्नु भएको छ, तारिक पनि त्यहीँ लिइराख्नु भएको छ। मुद्दा जहाँ छ त्यही तारिक मात्रै भएको पुनरावेदनमा के हुन्छ भन्नलाई भने एउटा आदेशमा माथि मात्रै भएको पुनरावेदनमा जब उच्च अदालतले चाहिँ जब त्यसमा हेर्छ र त्यसमा एउटा आदेश गर्छ होइन, त्यसमा गरिएको आदेश त्यसमा उच्च अदालतले गर्ने जुन जे आदेश गर्छ त्यो आदेश फेरि के गर्छ भन्नलाई भने त्यो सम्बन्धित त्यही जिल्ला अदालतमा पठाइदिन्छ। आजसम्मको विश्वभरिको चलन यही नै हो। कुरा भन्नुहोस् है पहिला, त्यसलाई चाहिँ के छ भन्नलाई भने उच्च अदालतले होइन, किनभने होल मुद्दा त तलै छ, सिँगै मुद्दा त तलै छ, त्यसमा भएको एउटा आदेश मात्रै पुनरावेदन भएको हुनाले त्यसमा मात्रै हेरेर बुझेर त्यसमा उ गरेर पुनरावलोकन गरेर त्यसमा चाहिँ के आदेश गर्नुपर्ने ठहर्याएर एउटा आदेश जुन गर्छ त्यो आदेश कहाँ जान्छ? सम्बन्धित त्यही जिल्ला अदालतमा जान्छ। त्यो जिल्ला अदालतमा जान्छ र जिल्ला अदालतमा गइसकेपछि त्यो आदेश कार्यान्वयन चाहिँ नि उच्च अदालतले कहिले पनि गर्दैन, कहिले उच्च अदालतले त्यो आदेश कार्यान्वयन गर्दैन, आफ्नै आदेश आफैले कार्यान्वयन गर्दैन, उहीँ पठाउँछ, उहीँ पठाउनु पर्छ र उहीँ पठाउने, विश्वभरिको चलन यही हो। र त्यो चाहिँ आदेशै गर्दाखेरिमा पनि त्यहाँनिर चाहिँ वेबसाइटमा चाहिँ गडबडी भएको कुरा त तपाईँहरूले ल्याउनु भयो, मैले नि हेरिसकेँ होइन। त्यहाँ एउटा चाहिँ मात्रै उसलाई छोड्ने भनेर चाहिँ भएको आदेश फेरि फेरि एकछिनपछि खण्डित गरेर होइन थुनामा राख्ने भनेर भएको आदेश त्यो जब हेरियो त्यहाँ त्यो आदेशको वेबसाइटमा चाहिँ त्यो पहिले छोड्ने भनेर आदेश भएको पनि वेबसाइटमा रहेछ फेरि झुक्किएर है, अनि त्यो त छँदैछ। तर चाहिँ म चाहिँ भनौँ न, अब बेलुका साँझ कति बजेतिर चाहिँ आदेश भयो, 8 बजेतिर चाहिँ त्यहाँ आदेश भयो, 8 बजेसम्म पर्खेर आदेश गर्नुपर्ने। अनि त्यसपछि हतार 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 त्यो चाहिँ मतलब के छ भने त्यो आदेश त्यहाँ आदेश भयो भयो होइन आदेश भनेर त्यो आदेश भयो भनेर यहाँबाट कुदेर गएर उसलाई पक्रन गइहाल्ने।
त्यो पनि फेरि पक्राउ पुर्जी बिना, पक्राउ पुर्जी पनि उहीँ गएर लेख्ने।
होइन, पक्रा पुर्जी त कसरी हुन्छ र? हुँदै हुँदैन नि। किनभने पक्रा पुर्जी त को लागि त अब त्यो आदेश कहाँ पहिला त्यहाँ जानु पऱ्यो, जिल्ला अदालत जानु पऱ्यो, जिल्ला अदालतले कार्यान्वयन गर्ने हो नि त, जिल्ला अदालतले कार्यान्वयन गर्ने हो त्यो। भनेपछि त त्यो प्रोसेस त बाँकी नै छ, प्रोसेसै बाँकी छ नि त। अनि त्यस्तो अवस्थामा उनीहरूलाई चाहिँ के छ भने ए भयो आदेश भयो, ए कुद्यो अब ल्यायो हुन्छ भन्दै यहाँ चाहिँ उहाँ आदेश भएको आदेशको लेखेर सही गर्दा भएन यहाँ कुदेका हुने त। अब यसरी चाहिँ वास्तवमा यहाँ हेर्नुहोस् कस्तोसम्म भएको छ भन्नलाई भने सुरुमा मुद्दा त पोखरामा पऱ्यो नि, सुरुमा मुद्दा दायर त पोखरामा भयो। सुरुमा मुद्दा दायर हुँदै गर्दाखेरिको चाहिँ सम्झनुहोस्, अब सुरुमा चाहिँ पोखरामा मुद्दा दायर भयो, सुरुमा पोखरामा मुद्दा दायर भइरहेको बेलामा अदालतभित्र प्रवेश गर्यो, यहाँबाट हेर्नुहोस् यो संसद सचिवालयबाट तारन्तार फोन गइरहेछ, अदालतभित्र प्रवेश गर्यो होइन, त्यहाँ सरकारी वकिलहरूलाई सोधिरहेछ, त्यहाँका चाहिँ प्रहरी हाकिमहरूलाई सोधिरहेछ, अदालतभित्र प्रवेश गर्यो होइन मुद्दा मिसिल प्रवेश गर्यो होइन, अदालतभित्र प्रवेश गरिसक्यो नि, अब यहाँबाट चाहिँ मात्रै निलम्बन ठोक्दै हुन्छ त भनेर आएको पनि त सुने नि त। त्यो सुन्ने पनि तपाईँहरू जस्तै चाहिँ पत्रकारहरू सुनेर ल्याइहाल्यो कुरा आयो नि त। भनेपछि अब यहाँ हेर्नुहोस्, अब यहाँ कन्सपिरेसी थ्योरीमा त चलिराखेको छ, कन्सपिरेसी थ्योरीमा, तर कन्सपिरेसी थ्योरीमा चल्दाखेरिमा पनि अलिकति भाँती नपुर्याउने कि, जसरी चाहिँ इन्डियामा पनि कन्सपिरेसी थ्योरीमै चलिरहेको छ, प्रतिपक्षलाई मास्न सिद्ध्याउन त्यसलाई यहाँकोमा उनीहरू पनि कम छैन, उनीहरू त्यहाँको गोदी मिडिया, यहाँको बाह्र भाइ मिडिया भन्नु र त्यहाँको गोदी मिडिया भन्नु एक उयो हो। अब त्यहाँको गोदी मिडियाहरू पनि लागेका छन्, त्यसरी लागेका छन्, तर उनीहरू चाहिँ तरिका पुर्याएर लाग्दाखेरिमा अनि मान्छेहरूलाई चाहिँ हो कि हो कि भन्ने पारो सिपालु छन् कि। यहाँ त हेर्नुहोस् त, यहाँ त चाहिँ त्यति पनि मिलाउन जान्दैनन्, त्यति पनि अलिकति कलात्मकता नभएको, अलिकति सिपालु नभएको, कौशलता नभएको यी विचार अनि भद्दा देखिन्छ कि यहाँको चाहिँ।
देखादेखी होइन।
हामी कहाँ चाहिँ कन्सपिरेसी थ्योरीमै चलिराखेको छ, त्यसलाई अर्कोलाई यहाँको भनेर धारा किटेरै लागेका छन्, उता पनि लागेका छन् भनौँ न। भारतमा चाहिँ उनीहरू चाहिँ अलिकति सिपालु भएको हुनाले अलिक कलात्मक तवरले अलिक मिलाएर भद्दा नदेखिने गरेर हो कि हो कि पारेर गर्न सिपालु छन् उनीहरू चाहिँ। हामी कहाँ चाहिँ त्यति पनि सिप नभएको हुनाले, त्यो कौशलता नभएको हुनाले, त्यो कलात्मकता नभएको हुनाले यहाँ चाहिँ भद्दा देखिएको छ।
अब हामी अन्तिम अन्तिममा पनि छौँ।
हजुर,
अन्तिममा जाँदा जाँदै केही तपाईँलाई त्यस्ता लागेका केही कुराहरू भन्न चाहनुहुन्छ अथवा?
ए छ एउटा कुरा यसो छ, हामी म आफैलाई पनि भन्छु, हामी नेपाली जनता चाहिँ यो होल्लाबाट धारणा बनाउने र लहै लहैमा कुद्ने काम चाहिँ आजैबाट बन्द गरौँ, बन्द गरिहालौँ र तथ्यबाट निकालेका सत्यहरू। फेरि आजकल त के छ र भने तथ्यबाट निकालिएका सत्य त हाम्रै आफ्नै खल्तीमा छ। तपाईँको हरेकको मोबाइलमा गुगल छ, हरेकको मोबाइलमा च्याट जिपिटी छ, हरेकको मोबाइलमा च्याट जिपिटी छ, गुगल छ, हरेकको मोबाइलमा अहिले त झन् ग्रोक त झन् यस्तो फास्ट छ। ग्रोक यो चाहिँ एलोन मस्कको चाहिँ जुन छ नि, एलोन मस्कको होइन, यो ट्विटरवाला एलोन मस्कको ग्रोक एआई भनौँ न, यो ग्रोक त झन् फास्ट छ तपाईँको। यति छिटो हामीलाई चाहिँ ठ्याक ठ्याक मैले चाहिँ त्यो ग्रोकबाट जति चाहिँ जानकारी मागेँ यस्तो मजाले दिन्छ होइन भनेर साध्य छैन, च्याट जिपिटीले दिन्छ। तपाईँ हामीलाई चाहिँ तथ्य सत्य यथार्थ जम्मै दिइरहेको छ। मैले चाहिँ म चाहिँ एउटा प्रश्न सोधेको थिएँ, नेपालको प्रशासनमा, नेपालको शासनमा अति भ्रष्ट चाहिँ प्रधानमन्त्री को को हुन् भनेर नाम सोधेको थिएँ कि। अनि उसले चाहिँ कस्तो मजाले जवाफ दिएको थियो कि। अनि त्यो जवाफको चाहिँ सारमा के थियो भने 1 नम्बरमा केपी ओली, 2 नम्बरमा शेरबहादुर देउवा नै भनेर भनेको थियो होइन। अब भन्यो उसले कस्तो मजाले के यति त्यो भर्खरका चाहिँ कलिला केटाकेटीलाई नै बुझ्ने गरेर सम्झाएर आउँछ। त्यसो मैले भन्न खोजेको चाहिँ कुरा के छ भने जब हामीसँग यति तथ्यबाट निकालिएको सत्यहरू सबै हामीलाई दिइरहेछ, हामीले पाइरहेछौँ, यसो क्लिक मात्रै गरे पुग्छ। तपाईँले गुगल छ, गुगलभन्दा अझ फास्ट, गुगलभन्दा एडभान्स च्याट जिपिटी छ, त्योभन्दा नै अझ फास्ट भएर आइरहेको छ, ग्रोक आइरहेको छ। अर्को चाहिँ म चाहिँ त्यो के सिक्रे हो हाम्रो चाहिँ चाइनाले निकालेको होइन, त्यो आइरहेको छ। अझ अहिले त सबभन्दा चाहिँ ग्रोक त आउन पाएको छैन, अहिले चाहिँ प्रख्यात भइसक्यो। भनेपछि यो हामीसँग यहाँ हुँदा हुँदै हामी चाहिँ यो चाहिँ मतलब यो होहल्लाबाट धारणा बनाउने हो। होहल्ला मचाउन चाहिँ बाह्र भाइ मिडिया सिपालु छन्, बाह्र भाइ मिडिया होहल्ला मचाउन उनीहरू चौपट्टै सिपालु छन्। अनि हामी होहल्लाबाट धारणा बनाएर लय लयमा कुद्ने हाम्रो बानी आजैबाट अन्त गरौँ। तथ्यबाट निकालेका सत्यहरू हामीसँग छ, त्यसैलाई अनुसरण गरौँ, त्यसैबाट बुझौँ, त्यसैबाट चलौँ। यो छोडिदिउँ, यो त्यागिहालौँ, यो त्यागिहालौँ, यसलाई आजैबाट बन्द गरौँ र आफैसँग भएको तथ्यबाट निकालेका सत्यहरू बुझौँ र त्यसैबाट चाहिँ पछि लागौँ। र हामीले चाहिँ गलतलाई गलत भन्नु पऱ्यो, हामीले जनताले पनि गलतलाई गलत भन्न सक्नु पर्यो। यी भ्रष्टहरू, यी ब्रह्मा लोड गर्ने, राष्ट्र भक्षण गर्ने, राष्ट्रघाती यी राष्ट्रका गद्दारहरूलाई चाहिँ गद्दार चिनौँ र तिरस्कार गरौँ, बहिष्कार गरौँ। सिरामा गरे सिरामा गरे नि त अस्ति होइन, केपी ओली उठेर बोल्न थाल्दा जम्मै जनता उठेर हिँड्दै भन्नु नि एउटा कुरा। अनि प्रकाश मानसिंहको पनि भर्खर हिजो फेरि प्रकाश मानसिंहको पनि पुरै खाली भयो होइन। हामीले अब त्यो पनि गर्न सिक्नु पऱ्यो, त्यो पनि सिकौँ, त्यो चाहिँ चाहियो। यी कुहिएकाहरूलाई, यी भ्रष्टहरूलाई चाहिँ तिरस्कार बहिष्कार अभियानै चलाउँ। म सबैसँग त्यही अपिल गर्छु, हामी सबैले यही गरौँ।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।